छैन। अलिकति बुद्धि भएको मान्छे राति निदाउँदैन, यो त देशमा यत्रो सङ्कट छ। तर इग्नोरेन्स is a bliss भन्छ, मूर्ख हुनु नै एउटा वरदान प्राप्त हुनु, किन त्यस्तो मान्छेलाई कुनै चिन्तै हुँदैन। मूर्ख मान्छे त रातभरि मजाले निदाउँछ, अलिकति संवेदनशील मान्छेलाई चाहिँ चिन्ता हुन्छ मुलुकको। त्यस कारण उहाँको चाहिँ अब उहाँलाई चाहिँ के गरियो भने, अब हेर्नुहोस्, यो जुन उहाँको बारेमा चाहिँ आर्थिक मामिलाहरूको कुरा आयो, पहिलो कुरा त त्यो यो जुन छानबिन समिति बनाइयो त्यो आफैले न्यायाधीश नियुक्त गरेर, आफैले मान्छे नियुक्त गरेर, आफैले कमिटी बनाएर त्यसले आफैलाई क्लिन चिट दिएको, त्यसको कुनै पनि कानुनी अर्थ केही पनि हुँदैन, त्यसको केही पनि अर्थ छैन। तपाईँ आफू मुद्दामा न्यायाधीश हुन सक्नुहुन्न, त्यसै गरी आफूले न्यायाधीश नियुक्त गरेर उसले क्लिन चिट दिएको केही पनि अर्थ छैन। त्यस कारण चाहिँ चोख्यायो दियो, त्यो पनि यो सरकारसँग यति पनि नैतिक हिम्मत छैन, किनभने केही तथ्यहरू त राखिदिएको छ। अब त्यो तथ्य पनि सरकारलाई चाहिँ के हो भने त्यसलाई चाहिँ प्रकाशित गर्दाखेरि त्यो पनि त्यो मान्छेले त बुझ्छ नि, भले ही चाहिँ के छ भने अब प्रणालीगत दोष बन्यो अरे। प्रणालीगत दोष कसरी हुन्छ? तपाईँले चाहिँ ट्याक्स छर्नु भएको छ, राजस्व छर्नु भएको छ, तपाईँको आम्दानीको स्तर र त्यसको बिचमा कुनै देखिँदैन, तपाईँ एउटा नन प्रफिटमा काम गर्नुहुन्छ र तपाईँको चाहिँ करोडौँ करोडौँ रुपियाँको चाहिँ तपाईँको देखि के हो त, स्रोत के हो त? त्यो रिपोर्टले जतिसुकै रफू गरे पनि, अब रफू पनि एउटा सीमा हुन्छ क्या तपाईँको, रफू पनि चाहिँ के छ भने कम्प्लिट तपाईँ रफू गर्न सक्नुहुन्न, जति नै ढाँटे पनि कुरो त बाहिर आइहाल्छ। अलिकति इन्टेलिजेन्ट मान्छेले कुरो बुझिहाल्छ कि होइन यो त सबै यो is full of flaws. त्यस कारण त्यो रिपोर्ट पनि प्रकाशित गरिएन, त्यो रिपोर्ट कहिले अध्ययन भयो कि भएन, खालि एउटा नोटङ्की मेन्सन गरियो कि कमिटी बनाइयो, त्यसले दिएको रिपोर्ट आउँदा नआउँदै उहाँलाई चाहिँ फेरि गृहमन्त्रीमा नियुक्त गरियो। र खैर एउटा पार्ट त्यो थियो। तर एउटा कुरा राष्ट्रिय मानव अधिकार आयोगले सबैभन्दा पहिले मुद्दा चलाउनु पर्ने, अनुसन्धान गर्नुपर्ने एउटा पात्रको रूपमा कसलाई भनेको छ? सुदन गुरुङलाई भनेको छ। बालेन शाहको बारेमा चाहिँ अलिक हिम्मत गर्न सकेन, त्यो अलिक डरायो। तर कहिलेकाहीँ चाहिँ फौजदारी कानुनमा के हुन्छ भने एउटा पात्र तानियो भने त्यसले फेरि, जस्तो यो सुदन गुरुङले भन्छ नि म त पोल खोलिदिन्छु, हो कुन चाहिँ पोल हो जसको त्रासमा आज चाहिँ के छ भने पटक पटक किन एउटा व्यक्ति राजनीति अपरिहार्य भएको छ? के त्योभन्दा अर्को योग्य व्यक्ति ठिक छ, अर्को पार्टीबाट त बन्ने होइन, कुनै स्वतन्त्र नागरिक पनि बन्ने होइन, कुनै हाम्रो मोक्तानजीले बनाउँदा हाम्रो सिपीजीलाई पनि गृहमन्त्री बन्ने होइन, बन्ने त राजसभाबाटै हो। तर सुदन गुरुङ नै किन अपरिहार्य भयो? कुन शक्ति हो त्यो? एउटा पर्दा पछाडिको शक्ति कुन हो? अघि उहाँले भन्नुभयो नि यो चाहिँ स्क्याम हो, त कुन स्क्यामले कसरी यो सबै स्टेज म्यानेज गर्यो भन्दाखेरि यसमा धेरै रहस्यका कुराहरू छन्। नभए सुदन गुरुङलाई नै गृहमन्त्री बनाउनु पर्ने के बाध्यता छ, के कम्पल्सन छ? यो गम्भीर कुरा छ, यो छानबिनको विषय हो। तपाईँ पत्रकारहरूले पनि यसमा चाहिँ अलिक छानबिन गर्नुहोस्। र अर्को कुरा के छ भने मानवाधिकार आयोगले यत्रो भनिसकेपछि अलिकति त लज्जाबोध हुनुपर्ने हो नि। मलाई त के लागेको थियो भने अलिकति त सेन्स होला, यत्रो हाँकाहाँकी मानवाधिकार आयोगले चाहिँ कारवाही गर भनेको व्यक्ति, अनुसन्धान गर भनेको व्यक्ति, मेन कन्फ्लिक्ट यिनलाई देखाएको बेलामा कमसेकम यिनलाई त यति लज्जास्पद काम गर्दैन होला। अलिकति के छ भने मान्छेले के सोच्छ भने, तर निर्लज्जहरूलाई त कुनै सीमा हुँदो रहेछ। निर्लज्जहरूलाई चाहिँ उनीहरूलाई हामीलाई लाग्छ कि यति भएपछि त लाज लाग्दै होला, तर कहीँ लाज लाग्दो रहेछ। त यसरी लज्जाजनक ढङ्गले जुन नियुक्त गरियो, जुन पुनः चाहिँ उहाँलाई गृहमन्त्री बनाइयो, यो चाहिँ निन्दनीय छ। कुनै पनि लोकतान्त्रिक, हेर्नुहोस्, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु हो। तपाईँले त्यो रिपोर्ट कार्यान्वयन गर्नुपर्ने दायित्व यो सरकारको हो, राष्ट्रिय मानव अधिकार आयोग केही पनि होइन। त्यो नगर्नुहोस्, तपाईँहरूको चाहिँ नेपाल अन्तर्राष्ट्रिय चाहिँ के छ भने घेराबन्दीमा पर्छ। किनभने मानव अधिकारको प्रश्न यो चाहिँ it is a legitimate concern of international community. र इन्टरनेसनल लले के भन्छ भने the serious crime shall not go unpunished. कुनै पनि गम्भीर अपराधहरू त्यो अदण्डित रहनु हुँदैन र कुनै पनि अपराध कर्म संलग्न भएको, गम्भीर अपराध कर्म संलग्न भएको व्यक्तिलाई दण्डित गर्नु त्यो चाहिँ it is a responsibility of international community.
यो चाहिँ अन्तर्राष्ट्रिय समुदायको पनि यो दायित्वको विषय हो। त्यसकारण संसारका कमसे कम्तीमा पनि तकरिबन 110वटा मुलुकले युनिभर्सल जुरिडिक्सनको ल चाहिँ उनीहरूले बनाएको छ, उनीहरूको संसदले कानुन बनाएको छ। युनिभर्सल जुरिडिक्सन भनेको के हो भने यस्तो गम्भीर अपराधमा संलग्न भएको व्यक्ति यदि उनीहरूको देशमा भिसा पाउँदैन, एक यदि नेपालको भिसा पाएन भने के हालत हुन्छ, भिसा पाएर कुनै तरिकाले त्यो देशमा पुगेको छ भने त्यो चाहिँ त्यहाँको प्रहरीले तुरन्त गिरफ्तार गर्नुपर्छ। जस्तो इङ्ल्यान्डको उसको निदरल्यान्डकोमा एउटा युनिट छ, यो इन्टरनेसनल क्राइम ब्रान्च भन्ने छ, इन्टरनेसनल क्राइम ब्रान्च। त्यसको काम के हो भने उसले जासुसी गरिरहन्छ एयरपोर्टबाट को छिर्यो सबैको, उसले हेर्छ कि यो कुनै गम्भीर अपराधमा आफ्नो देशमा संलग्न भएको व्यक्ति हो कि होइन जो हाम्रो टेरिटोरीमा आएको छ भनेपछि त्यसलाई त्यो देशमा मुद्दा चल्न सक्छ। यो फेरि नेपाल सानो मुलुक हो, यस कारण हेपेर गर्यो भन्ने कुरा होइन। जर्ज बुश जस्तो व्यक्ति पनि अहिले उनको क्यानाडा भिजिट हुन सक्दैन, स्विजरल्यान्डमा भिजिट हुन सक्दैन, उनको चाहिँ बेल्जियममा भिजिट हुन सक्दैन, किनभने यो अन्तर्राष्ट्रिय क्षेत्राधिकारले उनलाई खोज्छ। किनभने यो उसको वारमा, इराक वारमा, अफगानिस्तानको वारमा चाहिँ के छ भने उनले चाहिँ युद्ध अपराध गरेका छन्। अब उनले आफै गोली हाल्न त गएनन्, तर he is a supreme commander of chief, यो आर्मीको त सुप्रिम उनी हुन्। त्यस कारण चाहिँ के हो भने तल कन्स्ट्रक्टिभ यो कमान्ड रेस्पोन्सिबिलिटी भनेको के हो भने तपाईँले गलत आदेश, गैर कानुनी आदेश दिन नि हुँदैन, गैर कानुनी आदेश पालन गर्नु पनि हुँदैन। यदि गैर कानुनी आदेश तपाईँले जारी गर्नुभएको छ र त्यति मात्र होइन, तपाईँको मातहतको सेनाले या सेक्युरिटी फोर्सले कुनै अपराध गरेको छ र तपाईँले त्यसलाई दण्डित गर्नु भएन भने यो कन्स्ट्रक्टिभ त्यसमा रेस्पोन्सिबिलिटी, तपाईँ पनि त्यसको लागि दायित्व बोक्नुपर्ने हुन्छ। किनभने तपाईँको त्यो दायित्व थियो कि तपाईँको अन्डरको मिलिट्रीले तपाईँले अफगानिस्तानबाट मान्छे समातेर ल्याएर ग्वान्तानामोमा राख्नुभएको छ, तपाईँले क्युबासँग एउटा चाहिँ लिज लिनुभएको छ, जहाँ चाहिँ ल्याएर चाहिँ समात्ने त्यहाँ राख्नुहुन्छ र त्यहाँ चाहिँ टर्चरहरू भइरहेको छ। अबु घेराबमा चाहिँ टर्चरहरू भयो त त्यसको लागि चाहिँ राम्सफिल्डलाई त झन्डै उहाँ समातिसकेको थियो बेल्जियममा। बेल्जियममा उनले यो यहाँ त्यहाँको ह्युमन राइट कम्युनिटीले थाहा पाएपछि राम्सफिल्डलाई यहाँ समात्नु, उनी उसको रक्षा मन्त्री थिए बुसको। त्यसपछि त्यो कुरो लिक भएपछि उनलाई चाहिँ हेलिकप्टरमा राखेर इमिग्रेसन कटाइयो, किनभने त्यहाँ त उनीहरूको टेरिटोरी समात्न सक्छ, एम्बेसीमा समात्न मिलेन, त्यहाँको special international crime branch unit छ, समात्न सक्छ। त्यस कारण के हो भने यो अहिले चाहिँ के छ भने अन्तर्राष्ट्रिय समुदायका अगाडि पनि भागाभाग हुनुपर्ने स्थिति आउँछ। यो ह्युमन राइट कमिसन केही पनि होइन, यसको रिपोर्टको केही पनि अर्थ छैन भन्ने चाहिँ के छ भने हेर्नुहोस्, गाउँमा बस्ने मान्छेले त्यो आफ्नो गाउँको मुखिया नै सबभन्दा ठुलो मान्छे लाग्दो रहेछ, उसले दुनियाँ देखेको हुँदैन। तपाईँहरूले चाहिँ संसार देख्नुभएको छैन, बुझ्नु भएको छैन, इन्टरनेसनल ल कसरी फङ्सन गर्छ, इन्टरनेसनल क्रिमिनल कोड कसरी फङ्सन गर्छ, इन्टरनेसनल जुरिडिक्सन विश्वव्यापी क्षेत्राधिकार कसरी फङ्सन गर्छ, त्यो तपाईँले बुझ्नु भएको छैन। त्यस कारण अज्ञानता तपाईँहरूको लागि वरदान हो। तर तपाईँहरू चाहिँ के छ भने यो खतरामा परिसक्नु भएको छ र तपाईँले यो कुरा जानी जानी तपाईँले फेरि सुदन गुरुङलाई गृहमन्त्री बनाउनु भएको छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु हो, जसलाई छानबिन गर्नु पर्थ्यो, दण्डित गर्नु पर्थ्यो, त्यो व्यक्तिलाई तपाईँले चाहिँ मन्त्री बनाउनु भएको छ। यो एउटा गम्भीर मामिला हो। त्यसकारण यो सरकारले चाहिँ एउटा अर्को चाहिँ मूर्खतापूर्ण कार्य गर्यो। अब अर्को मलाई चाहिँ खासमा अर्थविद त होइन, तर मैले दुई चार लाइन चाहिँ के छ भने यो बिआइडीको बारेमा, बिआइडी जुन ल्यायो यो एकै दिनमा हजारौँको सङ्ख्यामा, झन्डै 1400-1500, त्यसपछि त्यसमा पनि हाम्रो रेगुलर नाका थियो यहाँ रसुवावाला, फेरि कोरलाबाट पनि ल्याएको छ। अब यसको चाहिँ यसबाट एउटा अर्थमन्त्रीलाई एउटा शङ्काको घेरामा राखिन्छ। शङ्का के करिब करिब चाहिँ के छ भने स्पष्ट देखिन्छ, यसमा केही न केही ह्याङ्की प्याङ्की भएको छ, बदमासी भएको छ भनेपछि यसमा चाहिँ तत्काल चाहिँ संसदीय छानबिन बन्नै पर्छ। अब यहाँ नेपालमा फेरि मुसाको अर्थशास्त्र छुट्टै छ, मुसावाला अर्थशास्त्र पनि छ, त यसमा कमसेकम मुसावाला अर्थशास्त्र लागू नहोस्। करको हर दर चाहिँ हेरफेर गरियो, सिसिटिभीहरू कमसेकम कब्जा गरियोस्, अहिले नै कब्जा गरियोस्।
मुसाको अर्थशास्त्र पनि यसमा लागू नहोस् र यसको चाहिँ एउटा क्रेडिबल इन्भेस्टिगेसन हुनैपर्छ, किनभने यो गम्भीर मामिला हो। यो चाहिँ करलाई चाहिँ जसरी लिक गरियो र जसले गर्दाखेरि यो चाहिँ राष्ट्र विरुद्धकै अपराध हो। अब अर्को इस्यु चाहिँ के छ भने अहिलेको जुन बजेट आयो, अघि हाम्रो हजुरको शुभ नाम के? लोकनाथजीले बडो राम्रो भन्नुभयो। वास्तवमा साँच्चीकै भन्यो भने यो म अर्थशास्त्री होइन, तर एउटा कमन सेन्स लजिक के हो भने तपाईँको एकाउन्टेबिलिटी कसका प्रति हो? गरिबीको रेखा मुनि रहेकाको ठुलो जनसङ्ख्या छ, उनीहरूको मुलुक होइन यो, उनीहरू त्यो मुलुकको स्टेक होल्डर होइन। तपाईँले के गर्नुभएको छ? तपाईँले सुन र हिरामा चाहिँ कर घटाउनु भएको छ। हेर्नुहोस् है, यति सिम्पल कुरा, सुन र हिरामा चाहिँ कर घटाउने अनि चाहिँ स्वास्थ्यमा कर लगाउने, हस्पिटलमा मान्छे एउटा बिरामी भएर जाँदाखेरि त्यहाँ चाहिँ कर लगाउने, तपाईँले विद्यालयमा चाहिँ कर लगाउने, जबकि हामीले संविधानमा चाहिँ समाजवाद उन्मुख राजनीतिक प्रणाली हामीले भनेका छौँ। स्वास्थ्य र शिक्षा त्यो राज्यको चाहिँ आधारभूत दायित्व हो, त्यो राज्यको फन्डामेन्टल ड्युटी हो। तर यसलाई चाहिँ के छ भने अब राज्यले नै व्यापार गर्न थाल्यो। अब एक त ओभर कमर्सियलाइजेसन भएको छ हेल्थ सेक्टरको, एजुकेसन सेक्टरको ओभर कमर्सियलाइजेसन भएको छ, अत्यधिक वाद धर्यो, अर्को महाअधिनायकवाद चाहिँ के छ भने त्यसलाई रिप्लेस गरिसक्यो, त्योभन्दा खराब शक्तिले चाहिँ के छ भने रिप्लेस गर्यो। र हामीले अब एउटा के देखिरहेको छौँ भने जस्तो जुन गभर्मेन्ट हो, यो गभर्मेन्ट कसका प्रति एकाउन्टेबल छ? प्रधानमन्त्री संसदमा आउनुहुन्न भनेको मतलब प्रधानमन्त्रीको लोयल्टी, उहाँको एकाउन्टेबिलिटी कहाँ छ त? उहाँ संसदका प्रति जिम्मेवार हुनुहुन्न। संसदका प्रति जिम्मेवार नहुनुको मतलब उहाँ 3 करोड नेपाली जनताका प्रति जिम्मेवार हुनुहुन्न, उहाँको जवाबदेहिता त्यहाँ छैन। किनभने जवाबदेहिता भएको भए त पार्लियामेन्टमा आउनुहुन्थ्यो नि, उहाँ बोल्नुहुन्थ्यो नि, जवाब दिनुहुन्थ्यो नि, त्यहाँ आउनुहुन्न। उहाँ चाहिँ के छ भने एउटा मौन भएर बस्नुहुन्छ र उहाँको त्यो मलाई के लाग्छ भने उहाँसँग त्यो मिनिमम कन्स्टिट्युसनल लिट्रेसी, मिनिमम एउटा चाहिँ डेमोक्रेटिक लिट्रेसी पनि छैन, सामान्य ज्ञानको पनि अभाव उहाँलाई देखिन्छ। त्यस कारण पनि चाहिँ के छ भने प्रश्नहरू चाहिँ उहाँलाई फेस गर्ने सक्ने क्यापासिटी नै छैन। किनभने उहाँ कुनै सङ्गठन बनाएर आफ्नो क्षमताको आधारमा कुनै घाम बतास सहेर चाहिँ के छ भने बनेको नेता होइन। उहाँ चाहिँ एउटा रेडिमेड पसलमा जानुभयो, तपाईँले चाहिँ रेडिमेड सुट किन्नुहुन्छ नि, त तपाईँको बडीमा त्यो फिटै हुँदो रहेछ। कहिलेकाहीँ म जान्छु त्यो हजार हजारमा अब किन्न खोज्यो, म एकचोटि उहाँ अमेरिकामा किन्न खोज्दाखेरि त्यो अब उनीहरूको त साइज हामीभन्दा ठुलो हुँदो रहेछ, लुगा सुनाउँदाखेरि झन् महँगो पर्दो रहेछ, रेडिमेड किन्न सस्तो, तर उनीहरूको साइज र हाम्रो साइजै कुनै मिल्दै मिल्दो रहेछ, उनीहरूले को स्मल साइज पनि हाम्रो लागि ठुलो हुँदो रहेछ। त्यस कारण के छ भने अब उहाँ रेडिमेड प्रधानमन्त्री हो, कसैले उहाँलाई एक्सिडेन्टल प्रधानमन्त्री पनि भन्छ, उहाँ रेडिमेड चाहिँ के छ भने उपलब्ध हुनुभयो, उहाँलाई चाहिँ तयार गरियो, स्टेज चाहिँ म्यानेज गरियो र उहाँलाई चाहिँ के छ भने प्रधानमन्त्रीको उहाँको त साँच्चीकै भन्यो भने उहाँको त वडाध्यक्षै हुने पनि क्षमता छ कि छैन, उहाँ एकैचोटि मेयर हुनुभयो, त्यसले उहाँको चाहिँ के छ भने महत्त्वाकांक्षा अत्यधिक बढायो। मेयर हुँदाखेरि पनि उहाँले कसैसँग संवाद गर्नु भएन, कुनै छलफल गर्नु भएन, उहाँको चाहिँ एउटा ब्याड गभर्नेन्सको एन्टी पुवर थियो उहाँको। हेर्नुहोस्, संसारभरि जहाँ पनि ठुल्ठुला सहरहरू छन्, तर त्यहाँ त्यो सिटी भनेको जहिले पनि इन्क्लुसिभ हुन्छ। सिटीको इकोनोमीको लागि चाहिँ के छ भने लो इन्कम ग्रुपहरूले, निम्न आय वर्गका समूहहरूको पनि धेरै ठुलो योगदान हुन्छ। तिनीहरूलाई यसरी बुलडोज गरिँदैन, तिनीहरूलाई चाहिँ लखेटिँदैन, सिटीबाट उहाँले धपाउनु हो। आज सिटीको इकोनोमी त्यसले गर्दाखेरि पनि ध्वस्त भएको छ। त्यस कारण उहाँले त्यो बेला पनि एउटा आफ्नो रूप त देखाइसक्नु भएको थियो। तर हामी नेपालीहरूको एउटा स्टडीले के देखाउँछ, हाम्रो आइक्यू अलिकति अलि ढिलो बुझ्छौँ हामी समयमा कुराहरू बुझ्दो रहेछौँ। त्यति कुरा बुझ्नलाई पनि हामीलाई चाहिँ के छ भने अहिले पनि राम्रोसँग बुझिसकेका छैन। अहिले पनि यिनै महान हुन् भनेर अहिले पनि बालेन शाहले हामीले भारतको जमिन मिचेका छौँ भन्दाखेरि पनि एक थरी यस्ता पनि विद्वानहरू देखेँ, ती विद्वान हुन् कि बुद्धिको लाई बन्धक बनाएर बसेका व्यक्तिहरू हुन्, उनीहरूले बालेन शाहको कुरालाई सही बनाउनको लागि कहाँ कहाँ मिचियो भनेर उहाँ चाहिँ युट्युब लिएर हिँडिरहेका छन्।
संसारमा यस्ता बुद्धिजीवी पनि हुँदैनन्, यस्ता नेता नि हुँदैनन्, यस्ता कार्यकर्ता नि हुँदैन। एउटा चाहिँ मलाई याद, एउटा चाहिँ बीपी कोइरालालाई जयप्रकाश नारायणजीले भन्नुहुन्थ्यो, जब भारतले सिक्किमलाई खान थाल्यो, निल्दै थियो, अनि बीपीजीको प्राइभेट कन्भर्सेसन, बीपीले कहीँ उल्लेख आफ्नो आत्मकथा कहीँ उल्लेख गर्नुभएको छ कि मलाई चाहिँ जयप्रकाशजीले भन्नुभयो कि बीपी यो मलाई एउटा छक्क पर्छु म कि संसारभरि people are fighting for their sovereignty, their independence का लागि संसारभरि पिपुल are fighting, उनीहरूले आफ्नो नेसनल सोभरेन्टी कहीँ इन्क्रोच नहोस् भनेर they are एकदमै कन्सियस छन्। नेसनल लिबरेसन वारहरू हुँदैछ, मान्छे आफ्नो स्वतन्त्रताको लागि, पहिचानको लागि, आफ्नो सोभरेन्टीको लागि लड्दैछ। त यी सिक्किमीहरू कस्ता मनुष्य हुन् कि चाहिँ आफ्नो स्वतन्त्रतालाई, आफ्नो सार्वभौमसत्तालाई गुमाउनको लागि लडिरहेका छन्। यो चाहिँ मैले बुझ्न सकिनँ बीपी भन्नुहुन्थ्यो, आफ्नो स्वतन्त्रतै गुमाउनको लागि लड्ने। त यो पनि मैले बुझिनँ कि बालेन शाहले भन्नुभयो हामीले मिचेका छौँ, संसारमा कसैले पनि हामीले चाहिँ मिचेका छौँ भन्दैन। यो नै एउटा एब्सर्ड हो, यो नै मूर्खतापूर्ण हो। यो कुनै यहाँ फेरि यस्ता चाटुकारहरू छन्। अघि आउँदाखेरि पनि एकजनाले मलाई भन्दै थियो, होइन यो त यसमा चाहिँ उनको कुनै नियत खराब छैन, यसमा उहाँको चाहिँ ठुलो कुटनीति छ। मैले भने यस्तो कुटनीति, यस्तो मूर्खतापूर्ण कुटनीति त आफैसँग राख्नुहोस्, यो कुनै कुटनीति होइन, यो मूर्खता हो। र मैले उहाँलाई एउटा उदाहरण दिएँ। एउटा के भएको थियो भने नर्वे र अब यहाँ इन्टरनेसनल लकै पर्सपेक्टिभबाट म भन्छु, पर्मानेन्ट कोर्ट अफ जस्टिसको एउटा रुल, पार्लियामेन्ट चाहिँ के छ भने बाइक्यामरल छ, दुई सदनात्मक छ। तर मैले के भन्ने गरेको छु भने दुई सदनात्मक मात्र छैन, एउटा चाहिँ अर्को तेस्रो हाउस पनि छ, तेस्रो चेम्बर पनि छ। त्यो भनेको चाहिँ 3 करोड नेपाली जनताको अर्को चेम्बर। तपाईँको हाउसले, प्रतिनिधि सभाले, राष्ट्रिय सभाले तपाईँले जथाभावी गर्नुभयो, गलत गर्नुभयो, राष्ट्रको हित हुने काम गर्नुभयो भने हामी 3 करोड नेपाली जनता छौँ नि, हाम्रो पनि त एप्रुभल चाहिन्छ नि। तिमीहरूलाई मन लाग्यो कानुन बनाउनु पाउँछौ, तिमीहरूलाई जे मन लाग्यो त्यो चाहिँ गर्न पाउँछौ। त्यस कारण के छ भने हामी, किनभने यो राष्ट्र भनेको चाहिँ हामी 3 करोड नेपाली जनताको हो, तिमीहरू भनेको खालि वारिस मात्रै हो। वारिसले भनेको चाहिँ के छ भने लाए अराएको काम मात्रै गर्ने हो, म्यान्डेट दिने हामी हो। त्यस कारण के छ भने यो राष्ट्र चाहिँ 3 करोड नेपाली जनताको हो। त्यो हाउसको तेस्रो च्याम्बर पनि छ, त्यसमा 3 करोड नेपाली जनताहरू छन् र उनीहरूले नाकमा नकेल लगाउनै पर्छ र प्रभावकारी ढङ्गले आफूलाई प्रस्तुत गर्नुपर्छ। अब यो सरकारको बारेमा बुद्धजीले बडो राम्रो भन्नुभयो, यो त कुनै अर्ग्यानिक यसको डेभलपमेन्ट होइन, यो त वास्तवमा साँच्चीकै भन्यो भने अननेचुरल यसको चाहिँ ग्रोथ भयो, स्क्याम नै उहाँले भन्नुभयो, उहाँले स्क्यामै भन्नुभयो। अब म चाहिँ के अननेचुरलै भनौँ या स्क्याम पनि भनौँ, अननेचुरल हुँदा हुँदा एउटा पोइन्टमा पुगेर त्यो स्क्यामै हुन्छ, यो धोखाधडीपूर्ण नै देखिन्छ। अब यसमा धेरै अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ यसमा प्लेअप छ, त्यो भूमिका छ। तर एउटा कुरा म के भन्न चाहन्छु भने अब तैपनि के छ भने यो पुराना यी राजनीतिक दलहरू पनि यसबाट चाहिँ यसको दोषबाट मुक्त छैन। उहाँ र मेरो धेरै कुराहरू मिलिरहेको छ, किनभने यो सरकार भनेको यो साइड इफेक्ट पनि हो, यो चाहिँ बाई प्रडक्ट पनि हो। यो पुराना पार्टीहरूले जुन बेथिति गरे, भ्रष्टाचार गरे, कुशासन गरे, जसले गर्दाखेरि जनताले यति ज्यादा चाहिँ मान्छेहरू भोटरहरू नै पुरा साइको बनाइदियो। अब यिनीहरूलाई त भोट हाल्नै भएन, कसलाई भोट हाल्दाखेरि यिनीहरू हार्छन् भनेपछि अब एउटा चाहिँ पोलिटिकल साइन्समा एउटा के हुन्छ भने नेगेटिभ पोल भन्ने हुन्छ कि। नेगेटिभ पोल भनेको चाहिँ के हो भने अब एउटा हुन्छ यो पार्टीलाई मन पराएर, यो उम्मेदवारलाई मन पराएर भोट हालिन्छ। अर्को नेगेटिभ पोल भनेको चाहिँ के हुन्छ भने यो उम्मेदवारलाई जसरी नै हराउनै पर्यो, यो पार्टीलाई त जसरी नै हराउनै पर्यो, यसलाई आउन दिनु भएन भनेर चाहिँ के छ भने भोट हालिन्छ। त्यस कारण पोजिटिभ पोल हुन्छ, अर्को नेगेटिभ पोल हुन्छ। यो चाहिँ के छ भने जुन पोल भयो, मान्छेले जुन भोट हाले, यो चाहिँ नेगेटिभ पोल हो। किनभने उद्देश्य के थियो भने यिनीहरूलाई कुनै चिनेर जानेर भोट हाले पनि होइन, मान्छेले उम्मेदवारको नाम पनि सुनेको छैन, पार्टीको नाम पनि राम्रोसँग थाहा छैन, तर उनीहरूको माइन्डमा के छ भने यी पुराना पार्टीले जसरी नै हराउनु पर्यो, यी त टुमसै गरे, पानी चाहिँ नाकभन्दा माथि जान थाल्यो। त्यस कारण चाहिँ के छ भने यो पार्टीहरूले जुन इस्टाब्लिस पार्टीहरू थिए उनीहरूले पनि उनीहरूले अहिले पनि खै बुद्धि फिरे जस्तो लाग्दैन। अहिले पनि ओलीजी पद त्याग्न तयार हुनुहुन्न। अब देउवाजीले देशै छोडेर हिँड्नुभयो र अहिले पनि पार्टीमा जसरी रिस्ट्रक्चरिङ गर्नुपर्ने हो, युथहरूलाई जसरी त्यसमा चाहिँ रिक्रुट गर्नुपर्ने हो, नयाँ लिडरसिपहरू ल्याउने जुन उहाँले पहल कदमी गर्नुपर्ने हो, त्यो केही पनि गरेको देखिँदैन। भनेपछि चाहिँ के हो भने यो एउटा चाहिँ यो हिन्दी सिनेमा भन्छ कि हम कभी नहीं सुध्रेंगे, हिन्दी सिनेमाको एउटा डायलग छ, हम कभी नहीं सुध्रेंगे। त यी राजनीतिक दलहरू पनि कस्ता छन्, यी नेता पनि कस्ता छन् भने यी यति थेथर भइसक्यो, यी कहिले पनि सुध्रिनेवालै छैन। त्यसकारण अब एउटा पार्टी हो, अब जनताले पनि के हो भने अब एउटा एक किसिमको आशा त थियो, अब यिनलाई हटाएपछि अब एउटा कहिलेकाहीँ मान्छेहरूको एक्सपेक्टेसन के हुन्छ भने कुशासनका किल्लाहरू, भ्रष्टाचारका किल्लाहरू ढलेपछि, अधिनायकवादका किल्लाहरू ढलेपछि लोकतन्त्र आफै स्वतः चाहिँ विकसित हुन थाल्छ, प्रोग्रेस गर्न थाल्छ। कुशासन ढलेपछि सुशासन आफै आप अटोमेटिक हुन्छ भन्ने मान्छेको एक्सपेक्टेसन हुन्छ। तर यस्तो केही हुँदो रहेछ। एउटा कुशासन ढल्यो, त्यसको ठाउँ चाहिँ के छ भने महाकुशासक कुशासनले लिँदैछ। नर्वे र डेनमार्कको जुन यो ग्रिनल्यान्डको लाई लिएर एउटा चाहिँ सीमा विवाद थियो। त्यो सीमा विवादमा एहलन भन्ने एउटा चाहिँ नर्वेका चाहिँ विदेश मन्त्री थिए। उनले कहीँ स्टेटमेन्ट उनले दिएको रहेछन् कि ठिकै छ, यसमा अब डेनमार्कले नि गरे नि हामीले खासै आपत्ति छैन भनेर कहीँ बोलेको रहेछ। एलेन भन्ने चाहिँ नर्वेका चाहिँ विदेश मन्त्रीले। अब चाहिँ के छ भने त्यही कुरालाई चाहिँ के छ भने डेनमार्कले इन्टरनेसनल कोर्टमा, पर अहिले त इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्ने आयो, त्यो बेला पर्मानेन्ट कोर्ट अफ जस्टिस थियो। संयुक्त राष्ट्रसङ्घ हुँदाखेरि पर्मानेन्ट कोर्ट अफ जस्टिस थियो, अहिले संयुक्त राष्ट्र बनेपछि इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्ने बन्यो। पर्मानेन्ट कोर्ट अफ जस्टिसको रुलिङ के भयो भने, के आधारमा भन्यो भने होइन यो त नर्वे त विबन्धित भइसक्यो, ल अफ स्टोपल भन्छ कानुनमा चाहिँ के छ भने तपाईँले कुनै एउटा प्रसङ्गमा एउटा कुरा भनिसक्नुभयो भने, कुनै स्टेटमेन्ट दिइसक्नुभयो, कुनै कुरा बोलिसक्नुभयो, अदालतमा एउटा कुरा स्वीकार गरिसक्नुभयो भने फेरि अर्को पोइन्ट अफ टाइममा गएर होइन यो त अर्को क्लेम गर्न पाइँदैन। त्यसले तपाईँले चाहिँ के छ भने स्टप गर्छ, त्यसले स्टोपल विबन्धनको सिद्धान्त लाग्छ, अर्थात् फेरि फरक कुरा गर्न पाउनुहुन्न। जब नर्वेको विदेश मन्त्रीले यो कुरा बोलिसक्यो भनेपछि अब नर्वेको चाहिँ ग्रिनल्यान्डमाथिको क्लेम चाहिँ उसले त्यागिसक्यो, शब्दबाट पनि बाई कन्डक्टबाट पनि अब त्यागिसक्यो। अब चाहिँ यसमा चाहिँ डेनमार्कको क्लेम हुँदैन भनेर यो इन्टरनेसनल कोर्ट अफ लको यो चाहिँ रुलिङ हो। नेपालमा त प्रधानमन्त्रीले, प्रधानमन्त्री विदेश मन्त्री पनि होइन, प्रधानमन्त्रीभन्दा आधिकारिक व्यक्ति राष्ट्रको कोही पनि हुँदैन, सबैभन्दा आधिकारिक व्यक्ति नै प्राइम मिनिस्टर हो। प्राइम मिनिस्टरले त्यो पनि सार्वभौम सत्ता सम्पन्न संसदका अगाडि, संसद भनेको चाहिँ के हो भने यो 3 करोड नेपाली जनताको त्यो चाहिँ एउटा प्रतिनिधिमूलक संस्था हो। फर्मल उहाँले चाहिँ के छ भने जवाबको दौरानमा फर्मल स्टेटमेन्ट हो यो। अनि यो चाहिँ के छ भने यत्रो आत्मघाती, यत्रो सुसाइडल गेम प्लान उहाँले गर्नुभयो, यत्रो नेपालको इन्ट्रेस्टलाई चाहिँ पर्मानेन्टली लुज गर्ने खतरा पैदा गर्नुभयो। साँच्चीकै भन्यो भने अलिकति पनि लज्जा छ भने पहिला त प्रधानमन्त्रीज्यू तपाईँ संसदमा आउनुहोस्, राष्ट्रसँग तपाईँ माफी माग्नुहोस्, र सभामुख महोदय तपाईँमा पनि अलिकति लज्जाबोध छ भने तपाईँ त प्रधानमन्त्रीलाई बिन्ती पत्र हाल्न जानुहुन्छ, प्रधानमन्त्रीज्यू तपाईँले आएर संसदमा बोलिदिनु पर्यो, यस्तो पनि कहीँ सभामुख हुन्छ? You are the leader of the house, तपाईँले रुलिङ गर्नुपर्छ, प्रधानमन्त्रीजी यो दिन यति बजे आएर यहाँ चाहिँ बोल्नु पर्यो। हाम्रो लामो समयसम्म पार्लियामेन्टेरियन रहनुभएको हाम्रो सिपिजी हुनुहुन्छ, उहाँलाई थाहा छ यो कुरो। सभामुखको काम गएर बिन्ती पत्र हाल्ने हो, कोठा कोठामा गएर प्रधानमन्त्रीलाई चाकरी गर्ने हो, रुलिङ दिने हो। तैपनि उहाँ भन्नुहुन्छ होइन म त बोल्दिनँ। त्यो उहाँको बिन्ती पत्र पनि काम लागेन। र उहाँले चाहिँ के छ भने यो जुन स्टेटमेन्ट छ यो चाहिँ आत्मघाती इन्ट्रेस्ट हो, सुसाइड। यो त के हो, तपाईँले फुटबल गेममा तपाईँ गोलकिपर राख्नुभयो, त्यसले चाहिँ आफैले गोल हान्यो भने के हुन्छ? गोलकिपरको काम के हो भने त्यो गोल रक्षा गर्ने हो। गोलकिपरले नै आफैतिर सुइसाइडल गोल हान्न थाल्यो भने के हुन्छ? हो, यो त्यसै हो। यो कुनै महान कूटनीति पनि होइन, यो कुनै बुद्धिमत्तापूर्ण भनाइ पनि होइन, जस्तो कि यहाँका चाटुकारहरूले भन्दैछन्। यो चाटुकारहरूले चाहिँ आफ्नो यो विद्वतालाई यो पोलेर खाइदिए हुन्छ। यस्तो विद्वता, यस्ता विद्वानको पनि आवश्यकता छैन यो मुलुकलाई। यस्ता चाहिँ मूर्ख विद्वानहरूको पनि आवश्यकता छैन जो चाहिँ आफ्नो नेसनल इन्ट्रेस्टको एगेन्स्टमा बोल्छ र त्यसलाई रेसनलाइज गर्छन्। मैले त सोचेको पनि थिएन कि यस्तो पनि बुद्धिमत्तापूर्ण कुटनीति हुन्छ, यस्तो पनि गहन कुटनीति हुन्छ अरे। हो, एउटा कुरा चाहिँ यहाँका बुद्धिजीवीहरूले त्यो ग्रिनल्यान्डको रुलिङ, पर्मानेन्ट कोर्ट अफ जस्टिसको रुलिङ पढ्न अनुरोध गर्छु म, जसमा चाहिँ भन्यो कि यो भनाइ नै उसको एउटा स्टेटमेन्ट हो र त्यसले गर्दाखेरि लुज भयो। प्रधानमन्त्रीले बोलिसक्यो। त्यस कारण अहिले पनि damage is already been done, धेरै ठुलो ड्यामेज भइसकेको छ। अब के गर्नु जरुरी छ भने कमसेकम चाहिँ के छ भने कमसेकम भोलि नेगोसिएटिङ टेबलमा बस्दाखेरि यो हाम्रो खिलाफमा प्रयोग नहोस् भनेर कमसेकम नेसनले यसलाई ओन गरेन, प्रधानमन्त्रीको यो भनाइ ओन गरेन, प्राइम मिनिस्टरलाई स्टेप डाउन गर्न लगायो, प्राइम मिनिस्टर संसदबाट यो चाहिँ डिलिट गरियो भन्ने गऱ्यो भने कमसेकम चाहिँ हाम्रो चाहिँ will be in the better position. Otherwise चाहिँ के छ भने यो चाहिँ विबन्धित हुने यो मैले गम्भीर खतरा देखेको छु। यो चाहिँ एउटा ड्यामेजिङ कुरा यो हो, सीमाको एउटा इस्युमा यो हो। अर्को चाहिँ के भयो भने यो हाम्रो चाहिँ सुदन गुरुङजीको यो कहिलेकाहीँ राजनीतिमा मूर्ख हुनु पनि एउटा महान योग्यता हुँदो रहेछ। सुदनजीको बारेमा मैले हेर्दाखेरि उहाँको योग्यता नै उहाँको मूर्खता हो। किन मूर्ख भयो भने जसले नि चाहिँ बुद्धिमान मान्छेलाई तपाईँले आफ्नो गोजीमा राख्न सक्नुहुन्न, आफूले डिक्टेट गर्न सक्नुहुन्न। त्यस कारण चाहिँ के छ भने तपाईँ विद्वान हुनुहुन्छ, तपाईँले राम्रो एनालिसिस गर्न सक्नुहुन्छ, तपाईँमा शालीनता छ भने त्यो पोलिटिक्समा ठुलो अयोग्यता हुँदो रहेछ। त यो सुदनजीको चाहिँ उहाँको सबभन्दा ठुलो योग्यता नै उहाँको मूर्खता हो। उहाँको चाहिँ के छ भने उहाँको कुनै सोच विचारै छैन। उहाँलाई गृहमन्त्री बनाइदिएछ, गृहमन्त्रीको भूमिका के हो, उसको कानुनी, उसको काम कर्तव्य अधिकार के हो, लले के पावर दिएको छ, के गर्न हुन्छ के गर्न हुँदैन क्षेत्रहरू छन्। अब हुँदा हुँदा राज्यले पनि यसमा व्यापार गर्न थाल्यो। तपाईँले के गर्नुहुन्छ, करको दर 10 लाख बनाउनुहुन्छ, तर बिजुली बाल्ने बिजुलीमा पनि कर लगाउनुहुन्छ तपाईँले। भनेपछि एउटा प्रोग्रेसिभ ट्याक्सेसनको जुन सिम्पल फर्मुला छ, प्रोग्रेसिभ ट्याक्सेसन भनेको जो हुने खानेसँग बढी ट्याक्स लिनु पर्यो र जो चाहिँ न्यून आय वर्गका व्यक्तिहरूलाई राज्यले तिनीहरूको प्रति आफ्नो दायित्व निर्वाह गर्नु पर्यो। त्यति सिम्पल कुरा त हुनको लागि कुनै स्वर्णिम बागले हुनु पर्दैन, त्यसको लागि चाहिँ कुनै वर्ल्ड ब्याङ्कको कारिन्दा हुनु पर्दैन, त्यति हुनको लागि चाहिँ एसिया ब्याङ्कको कुनै कारिन्दा भएर काम गरेको मान्छे हुनु पर्दैन। सिम्पल चाहिँ के छ भने कमन सेन्स लजिकले पनि यति कुरा बुझ्न सक्छ कि यसमा चाहिँ के छ भने यो जुन बजेट आएको छ, हेर्नुहोस् यो मुलुक भनेको चाहिँ कृषि किसानहरूको, हेर्नुहोस् आज अहिले पनि जतिसुकै डिजिटल, what digitalisation, तपाईँ आज 70% 80% जनसङ्ख्या आज चाहिँ कृषिमा निर्भर छ, उनीहरूको लागि केही ल्याएको छ यो बजेटमा? केही छ? गरिबहरूको लागि केही छ? केही पनि छैन। यो देशको गेम चेन्जर भनेको एग्रिकल्चर हो, यो कुरा लेखेर राख्नुहोस्। एग्रिकल्चरको उत्थान भयो भने बल्ल चाहिँ के छ भने नेपालको इकोनोमी माथि आउँछ। अहिले चाहिँ त हामी एग्रिकल्चरल प्रोडक्टहरू पनि, खाद्यान्न पनि चाहिँ हामीले आयात गर्नु परिरहेको छ, त्यो हालतमा छ हामी। त्यसकारण यो एग्रिकल्चरलाई एउटा चाहिँ इन्भेस्ट गर्ने, एग्रिकल्चरमा इन्भेस्ट गर्ने, यो खालि ननसेन्स कुरा। एआई हामी एक्सपोर्ट गर्छौँ, एआई एक्सपोर्ट गर्ने लेभलको हाम्रो अहिले चाहिँ डेभलप भइसकेको छैन। यो खालि मूर्ख बनाउने कुरा हो। तपाईँले चाहिँ जम्मा 4 खरब रुपियाँ चाहिँ डेभलपमेन्ट बजेट छ, तपाईँले चाहिँ साधारण खर्च अत्यधिक बढाउनु भएको छ, त्यो कहाँबाट तपाईँले तिर्नुहुन्छ, त्यसको भरपाई कहाँ हुन्छ? तपाईँले चाहिँ प्रोजेक्ट गर्नुभएको छ कि 12-14 खरब चाहिँ नेपालको चाहिँ यो ट्याक्स आउँछ, त्यो कहाँ आउँछ? आउने कुनै उ छ? त्यस कारण के छ भने यो बजेट उहाँले भने जस्तै यो बजेट एउटा स्क्याम जस्तो हो। यो budget is not going to work. यसले कुनै चाहिँ गरिबहरूको मुहारमा कुनै चाहिँ हाँसो ल्याउँदैन। उहाँले म हाँसिरहेको देश हेर्न चाहन्छु भन्नुहुन्थ्यो नि, उहाँले बजेट यस्तो ल्याउनु भएको छ, उहाँका क्रियाकलाप कस्तो छ भने अब एउटा देश चाहिँ रोइरहेको देशमा रूपान्तरित भइसकेको छ, देश रुन थालेको छ। यो अरू कुनै कारणले होइन, यो उहाँहरूकै क्रियाकलापले हो। उहाँहरूको क्रियाकलापले आज चाहिँ मुलुकलाई रुने गराएको छ। त्यस कारण अब मैले धेरै कुरा म बोल्न चाहन्न किनभने टाइम पनि हो। धन्यवाद।
हाम्रो वरिष्ठ राजनीतिज्ञ सिपी मैनालीज्यू, हाम्रो परराष्ट्र मामलाका जानकार हाम्रो मोक्तानजी र सम्पूर्ण पत्रकार बन्धुहरू, र आज यो महत्त्वपूर्ण यो छलफल कार्यक्रमको आयोजना गर्नुभएको छ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। यस किसिमको छलफल हुनैपर्छ, किनभने यदि नागरिक समाज, पत्रकारहरू, मिडियाहरू यो निदाएर बस्यो भने झन् अधिनायकवाद त झन् तीव्र गतिमा आउँछ, कुशासन तीव्र गतिमा आउँछ। त्यसकारण यो छलफलको उज्यालोले नै यो अधिनायकवादलाई रोक्न सक्छ। एउटै मात्र शक्ति छ। अधिबुद्धजीले भन्नुभयो कि जनताको राष्ट्र हो यो, यो नागरिकहरूको राष्ट्र हो। त हामीले बुझ्नुपर्ने कुरा के हो भने यो राजनीतिज्ञहरूको मात्र यो राष्ट्र होइन, यो चाहिँ सांसदहरूको मात्र यो राष्ट्र होइन, यसको स्टेक होल्डर हामी पनि हो। हामी 3 करोड नेपाली जनताहरू हो र संविधानमा चाहिँ यसलाई चाहिँ
उसको सम्पत्ति नै 2 करोड छैन भने उसले लगानी 2 करोड कहाँबाट गर्छ? जसको जेठा नै 2 करोडको छैन। त्यो 2 करोड जेठा नभएका नेपाली किसानहरू झन्डै 70% होला, यो अनुमान हो मेरो। 70% किसानसँग 2 करोडको सम्पत्ति छैन। त्यसो हुँदा 10% किसानहरूसँग 2 करोड बराबरको सम्पत्ति होला। 2 करोडको जम्मा सम्पत्ति हुनेले लगानी 2 करोड कसरी गर्छ? उसको जायजेथा राख्दा 2 करोड आउँछ, त्यसको ब्याज तिर्न सकेन भने ऊ फेरि सुकुम्बासी हुन आइपुग्छ, ब्याङ्कले खाइदिन्छ त्यो। भनेपछि अब 4-5 लाख, 10 लाख, 20 लाख, 50 लाखसम्मको सम्पत्ति हुने किसानहरूको सङ्ख्या कति होला? अनि ती किसानहरूलाई यो बजेटले कहाँनिर सम्बोधन गर्यो? त्यसकारण यो सरकार शोषित, पीडित, उत्पीडित गरिब किसानहरूको पक्षमा छैन। यो बजेट गरिब किसानको पक्षमा छैन, यो सिधा उसको व्यवहारले देखिन्छ। त्यसकारण यसले यो किसान मैत्री भएन, साना किसानलाई, गरिब किसानलाई, मध्यमवर्गीय किसान समेतलाई यसले समेट्दैन। अब अपवाद धनी किसानहरूले त्यति लगानी गर्न सक्नु होला, यो पनि अनुमान हो हैन। अब कति सम्पत्ति भएकोलाई धनी किसान भन्ने त्यो पनि फेरि एउटा बहसको विषय बन्ला। कति सम्पत्ति हुँदा त्यो धनी किसान हुने हो, यो कुरा होला। त्यसो हुँदा यो बजेटले गरिबलाई सम्बोधन गर्दै गरेन, त्यसो हुँदा यो सच्याइनुपर्छ भन्ने हो। अर्को अहिले धेरै चर्चा भएको विषय बीवाइडीको छ। अब यो बजेट तर्जुमा गर्दै गर्दा त्यसको हिडन गुदी कुरा थाहा हुने 3 जना पात्र हो, एउटा अर्थमन्त्री, एउटा राजस्व सचिव, अर्को अर्थ सचिव। यो 3 जना बाहेक अन्त हुँदैन। त्यो सूचना चुइयो कि चुइएन? अनि ठिक्क बजेट घोषणा हुनुभन्दा 2 दिन अगाडि झन्डै चाहिँ 700 प्लस गाडीहरू कसरी भित्रिए? प्रश्न त यो हो नि। भनेपछि हिजो अरूले देश बेचे, खाए, भ्रष्टाचार गरे, प्लेन बेचे, के भने यी तमाम कुरामा 2.5 महिना भयो यो सरकारले अनुसन्धान गरेर व्हाइट बडीमा, न्यारो बडीमा, एनसेलको फोजीमा, हैन, टेरामक्समा के हेरेर बस्या त? विपक्षीले हात समाइदिएका छैनन्। सरकारको त आफ्नो संयन्त्र छ, अनि त्यो संयन्त्र परिचालन गरेर आजसम्म मुद्दा दायर गरेर त्यसको अनुसन्धान फाइन्ड आउट गरेर मुद्दा दायर गरेर अपराधीहरूलाई चाहिँ समाउने प्रक्रियामा यो सरकारलाई कसले छेको? संसदमा विपक्षी पार्टीले प्ले कार्ड देखाइदिएका कारणले, हैन, विरोध गरिदिएका कारणले सरकारले काम गर्न नपाएको हो। हातखुट्टा त समात्या छैन सरकारको। त्यसो हुँदा यो सरकार उता छैन। त्यसकारण आफ्नो सम्पत्ति पनि चाहिँ सम्पत्ति शुद्धिकरणमा प्रश्न उठ्छ भनेपछि चाहिँ त्यो सम्पत्ति शुद्धिकरणको प्रक्रिया पनि यो सरकारले डिले गरौँ, पर्दा हाल्यो। यो हाम्रो आरोप हो। त्यो काम सुरु गरोस् सरकारले, सम्पत्ति शुद्धिकरणलाई कडाइ गरोस्। यो हाम्रो माग हो, यो आम नेपाली जनताको माग हो। यो देशलाई बन्धक बनाएर नेपाली जनताको सुख सुविधा भ्रष्टाचार मार्फत लुट्नेहरूलाई जेल सजाय दियोस्, हामी सहयोग गर्छौँ, समर्थन गर्छौँ। तर चाहिँ हल्ला मात्रै गर्ने। हिजो पूर्व एकजना अर्थमन्त्रीले अलिअलि गज्याङ मज्याङ गर्दा मुसो छिरो भनेर मुसो बनाउनेहरू अहिलेको अर्थमन्त्रीले बजेट तर्जुमा गर्दै गर्दा बनढाडे नै छिरेछ। 12-14 पेज त चाहिँ बजेटका चाहिँ पढ्नै हराए भन्ने कुरा आएको छ। हावा नचली पात पक्कै हल्लिएन। त्यसो हुँदाखेरि यो बजेटले आधारभूत वर्गका गरिब किसान र मजदुरलाई सम्बोधन गरेको छैन, गरेन। अब कहीँ बजेटमा त्रुटि भएको भए अहिले अधिवक्ताज्यूले पनि भन्नुहोला, त्यो हाम्रो संसदीय अभ्यासमै कानुनी व्यवस्थै छ त। नमिलेर अपुग भएको ठाउँमा त्यही संसदभित्रबाट इन्डोर्स गर्न सकिन्थ्यो कि पूरक बजेटको रूपमा? अनि त्यो बाटो सरकारलाई कसले रोकेको थियो? अनि बन्द कोठामा ढोका लाएर ती 12-14 पन्ना पेजमा इलेजर लाएर कसका लागि खेती गरेको हो अर्थमन्त्रीज्यूले? अब त्यो बिआइडी वाला कम्पनीलाई के कारवाही हुन्छ? 120 करोड राजस्व ठगी भयो भन्ने त कुरा आइसक्यो। भनेपछि 120 करोड कसले बदमासी गरे हो? 1 अरब 20 करोड प्रश्न त यही सरकारमाथि सोझियो। त्यसो हुँदा यो सरकार न कानुन सम्मत, न न्यायसम्मत, न सुशासनको पक्षमा हिँडेको छ, न राष्ट्रियताको पक्षमा बलियो गरी उभिया छ, हैन? शिक्षाको बारेमा पनि ठुलो कुरा गरिन्थ्यो, त्यो शिक्षा नीति पनि नेपालको भूगोल, नेपालको हावापानी, नेपालको मौलिक प्रणाली अनुसारको शिक्षा नीतिमा ठुलो फेरबदल गरेर यो देशको आम नागरिकका छोराछोरीले यो देशको सार्वभौम सत्ता पढ्न पाउनुपर्ने, हैन, राष्ट्रिय स्वतन्त्रताका बारेमा पढ्न पाउनुपर्ने, राष्ट्रवादी देशभक्त चाहिँ अगुवा योद्धाहरूबारे पढ्न पाउनुपर्ने, अनि त्यो त छैन। अब जेरुसलमका पण्डितहरूको बारेमा पढेर यो राष्ट्र बुझिन्छ। त्यसकारण यो सरकारले शिक्षामा गुणात्मक सुधार गरोस्, कम्तीमा देश पढ्न पाइयोस्, नेपालको भाषा, सभ्यता, संस्कृतिको संरक्षण गर्ने दिशामा नेपाली जनताका छोराछोरीहरूले त्यसबारे ज्ञात हुने अवसर पाउनुपर्छ। हाम्रो माग छ यो सरकारलाई। तर यो सरकारका मान्छे त्यो सुन्न तयार छैनन्। उनीहरू यो विषयमा अध्ययन तक गर्दैनन्। उनीहरू यो भिडियो तपाईँहरूले हालेपछि गाली गर्न, हैन, यति तुच्छ गाली गर्न आइपुग्छन्। यस्ताहरूबाट मुलुक समाज कस्तो निर्माण होला, हैन? राजनीतिक र यो चाहिँ चेतनाको हिसाबले चाहिँ ठिकठाकमा छैन, राष्ट्रिय भएको छ। र अन्तिममा तपाईँहरूलाई मैले भन्ने कुरा एउटा के हो भने, राष्ट्रियताकै सवालमा मैले थाहा पाएँ भन्दा हाम्रो सम्माननीय प्रधानमन्त्रीले यो देशको 71 स्थानमा सीमा अतिक्रमण भएर लिपुलेख, कालापानी, लिम्बियाधुरा सहित 60,662 हेक्टर जमिन अतिक्रमण भएको र प्रधानमन्त्रीको अभिव्यक्तिपछि सुस्ता र महेशपुरमा भारतीय सुरक्षाकर्मी नै पसेर त्यहाँको तटबन्धन बाँध्ने कुराहरूमा पनि रोक लगाएको कुरामा यो सरकारको ध्यान आकर्षण भयो कि भएन मलाई थाहा छैन। सरकारको ध्यान आकृष्ट होस् र म यो मञ्चबाट पनि एउटा शब्द भन्न चाहन्छु। श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङज्यूले आगामी दिनमा हामी सचिन्छौँ राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डतामा असर नपर्ने, अभिव्यक्ति नदिने, कर्म नगर्ने र यो संसदबाट त्यो सङ्कल्प प्रस्ताव पारित गरौँ भनेर चाहिँ हाम्रो पार्टीको अध्यक्षले माननीय हर्क साम्पाङले चाहिँ त्यो प्रस्ताव राख्नु भएको छ। अब म प्रश्न गर्न चाहन्छु, हाम्रो यो सार्वभौम सदन राष्ट्रप्रति जिम्मेवार हो भने त्यो सङ्कल्प प्रस्ताव कि ठिक छ भन्नु पर्यो कि ठिक छैन भन्नु पर्यो? प्रधानमन्त्रीज्यू अथवा सभामुखज्यूले यो सङ्कल्प प्रस्तावको बारेमा जनताप्रति धारणा व्यक्त गर्नुपर्छ भन्ने माग पनि गर्न चाहन्छु। र मैले छोटोमा यही विषयवस्तुहरू राखेँ। यहाँहरूको समयप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद, जय स्वाभिमान भन्न चाहन्छु। आदरणीय राजनीतिक व्यक्तित्व माले महासचिव सीपी मैनालीज्यू र अन्य अतिथिज्यूहरू र उपस्थित पत्रकार बन्धुहरू, अब जो विषयवस्तु चाहिँ मुलुकमा आएको छ र यहाँहरूले जुन एउटा बहस अथवा धारणाहरू राख्ने कार्यक्रम तय गर्नुभएको छ, यसका लागि राष्ट्रिय स्वतन्त्र प्रेस क्लबलाई धन्यवाद भन्न चाहन्छु। अब समग्रमा गहिरो मसिनो राजनीतिक विषयवस्तुमा माले महासचिवले पनि राख्नुहोला, जो हामीलाई हात डोर्याएर कुनै समय राजनीति सिकाउनु भएको थियो। त्यसै गरेर कानुनी विषय यहाँ दिनेश त्रिपाठीज्यू आउनु भएको छ, अन्तर्राष्ट्रिय विद यहाँ सर हुनुहुन्छ, उहाँहरूले तथ्यगत केही कुराहरू राख्नु हुने नै छ होइन। मैले चाहिँ हाम्रो पार्टीको तर्फबाट पार्टीको विचार अनुसार अथवा समसामयिक राजनीतिक विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति कुनै पनि कोणबाट न कूटनीतिक हो न राजनीतिक हो। यसमा देशभक्त, राष्ट्रवादी र प्रगतिशील दृष्टिकोण राख्ने जनताले, बुद्धिजीवीले, सबैले यसमा दुःख व्यक्त गर्नुपर्छ भन्ने लाग्छ। किनभने नेपालले आजसम्म सीमा मिचेको मैले चाहिँ त्यो इतिहास पढ्न पाएको पनि छैन र देखेको पनि छैन। अब 10 गजा क्षेत्रमा आएर घुमन्ते फिरन्ते र चाहिँ सामान्य गरी खाने मान्छेले उताकाले यता गरे होलान्, यताकाले उता गरे होलान्। यो चाहिँ 10 गजा क्षेत्र जो चाहिँ खुल्ला रहनु पर्ने हो, त्यो चाहिँ पारस्परिक सम्बन्धका कारणले पनि त्यस्तो हुनसक्छ। त्यसलाई सीमा अतिक्रमण भन्न सकिँदैन र मिल्दैन, त्यो फरक विषय हो। त्यसो हुँदा त्यो विषय हो के चाहिँ भन्दाखेरि भारतको 10 गजा क्षेत्रमा भारतीय प्रशासनले खाली गर्नुपर्ने र नियन्त्रण गर्नुपर्ने हो र नेपालपट्टिको 10 गजा क्षेत्रमा नेपाल सरकारको प्रशासनले नियन्त्रण र खाली गर्नुपर्ने हो। हो कुरा चाहिँ यो। अब त्यहाँ नागरिकले खेतीपाती गरेको कुरालाई सीमा अतिक्रमण भन्नु चाहिँ लज्जास्पद हो भन्ने लाग्छ। त्यो आफ्ना भारतको तर्फबाट पनि नेपालको तर्फबाट पनि यी प्रशासनिक कमजोरी हुन्। सीमा अतिक्रमण चाहिँ कुनै पनि राज्यको सुरक्षा फौजसहित त्यो टेरिटोरीलाई हस्तक्षेप गर्नु, जबरजस्ती आफ्नो कित्तामा हाल्नु चाहिँ सीमा अतिक्रमण हो। त्यो चाहिँ नेपालको तर्फबाट भएको छैन हैन। त्यसो हुँदा त्यो सबैभन्दा बढी भारतको तर्फबाट भएको छ। जस्तो मलाई लाग्छ हाम्रा 26वटा जिल्ला भारतसँग सीमा जोडिएका छन्, 23वटा जिल्लामा सीमा विवाद छ। त्यो ताप्लेजुङदेखि कञ्चनपुरसम्म सबै तराईसँग जोडिएका प्रत्येक जिल्लामा मिनिमम 8-9 ठाउँसम्म र कम्तीमा 2 ठाउँसम्म यो ढङ्गले सीमा अतिक्रमण भएका छन्। त्यो स्थानीय जनताले पनि भनेका छन्। अब हाम्रा नेपाली किसानहरूको हातमा लाल पूर्जा छ, नेपालको नापीले सर्वे गरेर त्यसको नक्साको चाहिँ फिल्डबुक उतार गरेर मालपोतमा पेस नगरिकन त लाल पूर्जा पाइँदैन। अनि नेपाल सरकारले लाल पूर्जा जारी गर्ने अनि जग्गा भारतमा पर्ने, अनि जग्गा कसले मिच्यो? त्यो हिसाबले पनि त्यो समस्या न हिजोको सरकारले हल गर्यो न अहिलेको सरकारले हल गर्नेवाला छ। अनि एक थरी समर्थकहरू राष्ट्रिय मामिलाको विषयमा रुलिङ पार्टीकै साथीहरू के भन्नुहुन्छ भने विश्व हल्लाउने चाहिँ अभिव्यक्ति हो प्रधानमन्त्रीको। अहिले त संसारमा हङ्गामा छ अरे, मेरो देश अर्काले मिच्यो भन्दा हङ्गामा हुन्छ? यो त नालायकी हो, यो राष्ट्रद्रोही अभिव्यक्ति हो। यसमा यति नै भने। अब कानुनी विषय त अहिले अधिवक्ता दिनेशजीले राख्नुहोला, कानुनको पाटोमा यो सरकार कति कानुन अवलम्बन गरेर हिँडेको छ भन्ने विषयमा तथ्यपरक ढङ्गले उहाँले नै जवाफ दिनुहुन्छ। र यो सरसर्ती हेर्दाखेरि कतिपय चाहिँ कारबाही गर्ने भनिएका, मुद्दा लगाइएका विषयहरू अनि अनुसन्धान गरेका विषयहरूमा यो देशको सिंहदरबार जलाउने उप कुनै कारबाही हुनु पर्दैन। एउटा घर, एउटा गोठ जले अब त्यो नेपालको इतिहासको, राष्ट्रको एउटा सभ्यताको केन्द्र पनि जल्या हो। यो चाहिँ घर जलाएर कोठा माग्ने छोराको ताल हो, त्यहाँ पनि कारबाही हुनुपर्थ्यो। कानुनको एप्लाई गर्दा त त्यसलाई पनि समेट्नु पर्थ्यो होला। अनि सर्वोच्च अदालत आगो लाउने कति न्यायिक कुरा हो? कुनै पनि संस्थालाई व्यक्तिका कमजोरी होलान्, तिनलाई कानुनको परीक्षणमा, कानुनको जाँचमा हाल्नु पर्ला। अनि भ्रष्टाचार चाहिँ छुमन्तर गर्न आएको, अहिलेसम्म कतिवटा भ्रष्टाचारका फाइल खोलिए होलान्, कति प्रयास भए होलान्। त्यसकारण कुनै व्यक्ति मन परेन, कुनै पार्टीको नेता मन परेन भनेका आधारमा च्याप्प समातेर जेलमा हाल्ने होइन होला।
त्यो त कानुनको तहकिकातमा परीक्षण भएर प्रमाणित भएपछि, अदालतले प्रमाणित गरेपछि जेल हाल्ने होला। त्यो कुरामा पनि सरकार ठिक ठाउँमा गएको हामीले महसुस गरेका छैनौँ। नेपाली जनताले महसुस गरेको विषय यो होइन, छैन। र अर्को विषय के छ भन्नुहुन्छ भने अहिले पछिल्लो समय करको विषयमा अथवा अर्थमन्त्रीले ल्याएका प्याकेजका विषयमा मैले दुई तीनवटा कुरा सैद्धान्तिक रूपमा भन्न चाहन्छु। अब अर्थविज्ञ भए त्यसको डाटाबेसमा भन्थेँ, म अर्थविज्ञ होइन। त्यसो हुँदा सैद्धान्तिक रूपमा के हो भने किसान 2 करोड लगानी गर्ने किसानलाई चाहिँ 40% दिने अरे। तपाईँ मिडिया कर्मीहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ पनि नेपाली धरतीले जन्माएका किसानकै छोराछोरी हुनुहुन्छ भन्ने मेरो बुझाइ हो। त्यसो हुँदाखेरि यो देशमा 2 करोड सम्पत्ति नभएका किसान कति होलान्?
अधिवक्ता भन्ने भयो नि, हजुर, हुनुभयो उहाँ हाम्रो परराष्ट्रविद बुद्धि के बुद्धि छिरिङ मोक्तान, अब हाम्रो लोकनाथ चुडाल श्रम संस्कृति पार्टीको उपाध्यक्ष र पत्रकार मित्रहरू। सुरु गरौँ भन्दा पहिले मैले नमस्ते गरेँ। अब उहाँहरूले धेरै कुरा भन्नुभयो, ती कुराहरूमा मैले भनौँ न त्यसमा किनारामा टिप्पणी गर्नु मात्रै हो, मैले व्याख्या केही गर्नु पर्दैन, मलाई त्यसमा सुविधा भयो। तर मैले यसमा के थप्न चाहन्छु भने एउटा अस्ति गएको 22 गते जेठदेखि 24 गते जेठसम्म हामीले माने नेकपा मालेले आफ्नो 9औं राष्ट्रिय महाधिवेशन हामीले सम्पन्न गर्यौँ र त्यसका दुई तिनवटा कुरा मात्रै मैले यहाँ राख्न चाहन्छु। हामीले सम्पन्न गऱ्यौँ, हामीले 61 जनाको केन्द्रीय कमिटी बनायौँ। फेरि पनि त्यो महाधिवेशनले मलाई नै महासचिव चुन्यो। हुन त धेरैले मलाई पनि कहिल्यै पद नछोड्ने भनेर भने पनि हाम्रा मान्छे, हाम्रा प्रतिनिधि सबैले तपाईँ नै हुनुपर्छ भनेपछि मैले अब भनौँ एक किसिमले पपुलर जुन हल्ला छ कि नेतृत्व कम्युनिस्टहरूले छोड्दैनन् भन्ने, अब यसको पछि लागेर छोड्नु बुद्धिमानी पनि हुँदैन होइन, किनभने हाम्रो महाधिवेशनका प्रतिनिधिहरूले मलाई नै त्यो बोझ बोकाउन खोज्नुभयो। अब हामीले यसमा दुईटा कुरा विशेष गरिकन यो 82 सालको भदौ 23-24 गते जे परिघटनाहरू भए, मैले त्यसलाई घटना मात्रै भन्दिनँ, त्यसलाई काण्ड भन्दिनँ, परिघटना यो बुझ्नुहुन्छ, धेरै कुराहरू मिलेर घटेको घटना परिघटना हो होइन। र त्यसलाई नै पुष्टि गर्नको निम्ति फागुन 21 को चुनावको अर्को परिघटना भयो होइन। अब यो स्थिति किन पैदा भयो, यसको निम्ति को जिम्मेदार हुन् भन्ने सिलसिलामा हामीले बढी विशद छलफल गऱ्यौँ र हामी के टुङ्गोमा पुग्यौँ भनेदेखि यो जुन परिघटनाहरू भएका छन् 82 भदौ र फागुनका दुईटा परिघटनाहरू, त्यसको निम्ति एकमात्र होइन, मूल जिम्मेदारहरू हामी दलहरू नै हौँ। त्यसमा पनि अब शासन सञ्चालनमा आलो पालो गरी पटक पटक जाने दलहरू नै हुन्। हुन त म त्यो दलमध्ये एमालेको संस्थापक मध्येमा म त्यसको नेता थिएँ, तर कुरा नमिलेकोले, नीति नमिलेकोले, आचार नमिलेकोले, आचरण नमिलेकोले म 2054 सालदेखि एमालेमा छैन, अलग्गै छौँ। 58 सालसम्म वामदेव सहितको नेकपा माले थियो, उनी पनि फर्केर उतै गएपछि 58 सालदेखि म अरू नयाँ अरू साथीलाई मिलाएर नेकपा मालेलाई पुनर्गठित गरेर काम गरिरहेका छौँ। हामी के टुङ्गोमा पुग्यौँ भनेदेखि अब हामीले यसका दुईटा कारण भने, एउटा इमिडिएट कारणहरू 2046 सालदेखि यताको कारणको निम्ति हामी दलहरू मूल जिम्मेदार, गौण जिम्मेदार चाहिँ अरू जसरी अरू 7 सालको आन्दोलनमा, 46 सालको आन्दोलनमा, 63 सालको आन्दोलनमा देशभित्रका पार्टी र जनताभन्दा बाहिरका शक्तिहरू पनि इन्भल्भ थिए, त्यस्तै यो 46 यो अहिलेको आन्दोलनमा पनि जनता पनि छन् तर अर्को शक्ति पनि इन्भल्भ छ। त हामीले के पुग्यौँ भनेदेखि 46 सालपछिदेखि हामीले जुन ढङ्गले 46 सालको आन्दोलन, जसमा चाहिँ संयुक्त जनआन्दोलन, काङ्ग्रेस, कम्युनिस्टहरू र अरू दलहरू मिलेर हामी लड्यौँ, त्यसमा नजिकबाट भारतको सहयोग थियो।
हामीलाई चाक्सीबारीमा आएरै उनीहरूले सुरु गरे, पछि उनीहरू इन्भल्भ भए। अब हामीले योजनाबद्धै ढङ्गले युरोपियन युनियनका सरकारहरूलाई कन्भिन्स गर्न तत्कालीन नेकपा एमाले अथवा मालेले वाममोर्चाले नेपाली काङ्ग्रेसलाई यो जिम्मेवारी दिएको थियो, किन उहाँहरूको इन्टरनेसनल रिलेसन छ, उनीहरूले चाहिँ उनीहरूलाई चाहिँ कल्टिभेट गरून्, कुरा गरून् भनेर। यसरी हामीले नै विदेशीहरूलाई इन्भाइट गरेको, हामी भन्ने हामी पोलिटिकल पार्टीहरूले नै हो। तर त्यसो भएपछि त्यसको डिभिडेन्ड लिनु, त्यसको फाइदा लिन उनीहरू पनि आउने नै भए, जसप्रति हामीले गार्ड गरेनौँ, हामीले हाम्रो हितको हामीले रक्षा गर्न सकेनौँ। मैले जे भन्दैछु म चस्मदित गवाह भएको, आँखाले देखेको र कामले भोगेको कुराहरू भन्दैछु मैले। उनीहरू यस प्रकार हामीले आयौँ। त्यसपछि हामी डेमोक्रेसी आयो, 46 सालको परिवर्तन, निर्दल हटायौँ, बहुदल आयो। हामीले धेरैले भन्छन् खोजेको भन्दा धेरै आयो, हामीले त्यसलाई चलाउन सकेनौँ, त्यसको पनि सदुपयोग भएन। अनि अर्को कुरा के भने हामीले खालि नेपालको समस्या भनेको जनताको अधिकार मात्रै बुझ्यौँ, हामीले राष्ट्रको अधिकार बुझेनौँ। 46 सालपछिदेखि जब दलका निर्वाचित प्रतिनिधिहरू नै कार्यकारी भए, कोही प्रधानमन्त्री, कोही मन्त्री आदि इत्यादि, होइन, म पनि मन्त्री भएँ एक दुई पटक, त्यस बेला स्थानीय विकास मन्त्री, पछि 72 सालपछि एकचोटि उप प्रधानमन्त्री म पनि भएँ। यद्यपि क्याबिनेट सिस्टममा prime minister is the cabinet, he rules everything, अरू त उसका सहयोगी मात्रै हुन्, उसँग एक अक्षर पनि असहमत हुन्छ भने अब त्यस्तो मिनिस्टर चाहिँ can be expelled by the prime minister, होइन। त्यो क्याबिनेट सिस्टम भनेको प्राइम मिनिस्टर सिस्टम हो, त्यहाँ अरू जानुको कुनै अर्थ न अर्थ गोविन्द गाई, त्यसको केही अर्थै हुँदैन। सानोतिनो कुरो भए केही everything goes according to the prime minister. किन हामीले सबभन्दा पहिले के मैले गन्ती मात्रै गराउँछु, हामीले 46 सालको आन्दोलन भारतको सहयोग लिए बापत गरे बापत हामीले भारतको चाहना मुताबिक 2031 सालदेखि नेपाललाई शान्ति क्षेत्र बनाउन राखेको तत्कालीन राजाले राखेको राम्रो प्रस्तावलाई हामीले खारेज गऱ्यौँ। यहाँदेखि हामीले विदेशीलाई प्लिज गर्ने काम सुरु गऱ्यौँ। मैले मोटामोटा मात्रै पनि व्याख्या गर्नु पर्दैन, सबैलाई थाहा छ। हामीले नागरिकतालाई खुकुलो बनाउन थाल्यौँ, हामीले बाह्य आइएनजिओहरूलाई चाहिँ जे पायो त्यही गर्न छुट दिन सुरु गऱ्यौँ। हुँदा हुँदा हामीले भने दलहरूले अब विशेष गरिकन टनकपुर आन्दोलन भएको टाइममा टनकपुरको ब्यारेज इन्डियाले बनायो। अब सरकार बहुदलीय सरकार गिरिजाजीको नेतृत्वमा बनेपछि अब त्यसलाई चाहिँ सहमति हो, यो सन्धि होइन भन्ने ढङ्गले तत्कालीन प्रधानमन्त्रीले भारतसँग सहमति गरेपछि कोर्टले त्यसलाई फेल गर्यो, यो सहमति होइन सम्झौतै हो, दुई तिहाई बहुमतले पास गर्नुपर्छ भन्यो। त्यसपछि त्यो महाकालीमा एउटा नयाँ स्थिति आयो र एकैचोटि तिनवटा परियोजनाहरूलाई एकीकृत गरेर एकीकृत महाकाली सन्धि आयो। 1920 को शारदा ब्यारेज जसलाई नवीकरण गर्नु थियो, 46 सालको आन्दोलन भइरहेको, जनआन्दोलन भइरहेको बेलामा भारतले एकलौटी ढङ्गले बनाएको टनकपुर ब्यारेज जसलाई सहमतिमा ल्याउनु थियो, दुईटाको बनाउनु थियो, अनि पूर्णागिरीमा नयाँ बाँध बाँध्नु थियो। यी तिनटैलाई मिलाएर एकीकृत महाकाली सन्धि आयो। मैले लामो व्याख्या गर्दिनँ। त्यसमा पानी र बिजुली वितरणमा पनि असमान थियो त्यो। अब सीमा नदी भएकोले सीमा नदी हो, साझा नदी साझा हो, पानी आधा आधा हो भन्ने माग उठ्यो। हामीले त्यसो भनेपछि भारतले भन्नु होइन, यो हाम्रोबाट धेरै खोला खोल्साहरू काली नदीमा फँसेका छन्, त्यसकारण पानी आधा आधा हुँदैन। पछि हाम्रो त्यहाँ लिपुलेकको कुरा उठ्यो, यसको मुहान, त्यो मुहान र को विषयमा अब भनौँ न यो सुगौली सन्धिदेखि नै काली नदी भनौँ लिम्पुवाधुराबाट उद्गमित काली नदी नै नेपालको पश्चिमी सिमाना हो, त्यसकारण त्यसको पूर्वपट्टि नेपाल हो, पश्चिमपट्टि भारत हो, त्यसकारण यो लिम्पियाधुरा त्यसको सिमाना हो, यसको मुहान हो भन्ने कुरा लेखौँ भन्दा ज्यान गए इन्डियाले मानेन। र त्यसलाई सपोर्ट गर्ने त्यसबेला शेरबहादुर देउपाको सरकार थियो, अब प्रकाशचन्द्र लोहनी विदेश मन्त्री हुनुहुन्थ्यो, पशुपति शमशेर राणा उहाँ चाहिँ जलस्रोत मन्त्री हुनुहुन्थ्यो, रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो त्यस बेला पछि 53 सालतिर, 52-53 सालतिर। अनि उहाँ एउटा परिभाषा आयो, महाकाली नदीको मुहान नबताइकन अधिकांश ठाउँमा भारत र नेपालको बिचको सिमाना बनेको छ भन्ने अस्पष्ट, मुहान नतोकिकन त्यो भनौँ एकीकृत महाकाली सन्धि लेखियो। हाम्रो तत्कालीन, म पनि एमालेमा थिएँ, हामी 19 जनाले त्यसको विरोध गऱ्यौँ। हामीले त्यसमध्ये दुई तिनजनाले, पद्मरत्न तुलाधर, द्रोणाचार्य छेत्री, पद्म हिरणलाल आदि दुई तिनजनाले त्यसको विरोधमै भोट हाल्नुभयो। हामी अरू बाँकी रहेकोले हामीले बहिष्कार गरेर दुई तिहाई पुर्याउन असहयोग गऱ्यौँ। बहिष्कार गरेर हामी दुई तिहाई चाहिँ पास गर्नेले पुर्याउनु पर्ने, हामीले त्यसलाई असहयोग गऱ्यौँ। किनभने त्यहाँ बहिष्कारै गर्दा तत्कालै पार्टी फुट्नु पर्थ्यो, अनि तत्कालै पार्टी नफुटोस् भनेर हामीले बहिष्कार मात्रै गऱ्यौँ। त यसरी हामीले जुन गऱ्यौँ, यो वास्तवमा त्यो भनौँ यो जल विद्युत परियोजना होइन रहेछ। त्यो चाहिँ भारतले चाहिँ लिपुलेकदेखि हुँदै कालापानी हुँदै लिम्पियाधुरासम्मको जमिनलाई कब्जा गर्ने एउटा डिजाइन रहेछ। त्यसै कारण त्यो कुरा उठ्यो। मैले पनि हाउसमा बोलेको छु कि लिम्पियाधुरा नि त्यसको मुहान हो, त्यसलाई तोकिनुपर्छ भनेर। तर एमालेका जसको अगुवाई त्यसो बेला माधव नेपाल महासचिव र केपी ओली उनले बनाएको त्यो कार्यदल, अध्ययन गर्ने कार्यदलको संयोजक थिए। अब उनीहरू एउटै मतमा आएकोले त्यो गरे र उनीहरूले पनि त्यो कुरालाई महत्त्व दिएनन् र त्यो लिम्पियाधुरा नै काली नदीको मुहान हो भन्ने नतोकिकन एकीकृत महाकाली सन्धि त्यस बेलाको काङ्ग्रेस पार्टी, त्यस बेलाको राप्रपा, त्यस बेलाको एमालेको बहिष्कार नगर्ने पक्षले पास गरे र त्यो वास्तवमा जल विद्युत परियोजना होइन रहेछ, त्यो जमिन कब्जा गर्ने परियोजना रहेछ। अहिलेसम्म त्यसको केही काम भएको छैन, मतलब पनि छैन भारतलाई, नेपाललाई पनि मतलब छैन। त्यसको 23 वर्षपछि 2076 सालको कार्तिक 16 गते भारतले आफ्नो पोलिटिकल राजनीतिक नक्साको 8औं संस्करण प्रकाशित गर्यो, जसमा 31-32 सालदेखि त्यो कालापानी क्षेत्र चाहिँ विवादास्पद भनेर भारतको म्यापमा पनि देखाइन्न थियो, नेपालको म्यापमा पनि देखाइन्न थियो। 81 इन्डियाले 2076 सालको कार्तिक 16 गतेको 8औं संस्करणको भारतको राजनीतिक नक्सामा लिम्पियाधुरादेखि कालापानी लिपुलेकसम्मलाई इन्डियाको सरहद बाउन्डरीभित्र राखेर नक्सा प्रकाशित गर्यो। हो, यसको निम्ति हामीले 2053 सालको असोज 3 गते राति यो अघि भनेका दलहरूले महाकाली सन्धि पास गरे र त्यसै दिन यो महाकाली, यो लिम्पियाधुरा लिपुलेक कालापानी 400 वर्ग किलोमिटर करिब जमिन चाहिँ भारतलाई जिम्मा लगाउने काम ती जसले पास गरे तिनीहरूले गरेका हुन्। हो, यस्तो काम हामीले गऱ्यौँ। पछि हुँदै हुँदै अब धेरै अरू मनले नजाउँ, पछि एमसिसी पास गराइयो। अब एमसिसी भनेको हेर्दा दुईवटा प्रोजेक्ट भनिए पनि अब 93 94 100 किलोमिटर जति सडक स्तर उन्नति गर्ने र लगभग त्यति नै जति हाई टेन्सन लाइन 400 केभिएको बनाउने, धेरै विद्युत प्रवाह गर्ने र त्यसलाई गोरखपुरसँग जोड्ने, इन्डियासँग जोड्ने। यदि यसमा हाम्रो यो चाहिँ नेपाललाई चाहिँ नेपालले विकास गर्ने हो भने विद्युतलाई खपत गर्नुपर्छ। डोमेस्टिक खपतदेखि कृषि, उद्योग, व्यापार, वाणिज्य, यो सबै यातायात सबै ठाउँमा त्यसलाई प्रयोग गरेर मात्रै विकास हुनसक्छ। कच्चा पदार्थ बिक्री गरेर त्यो कच्चा पदार्थ बिक्री गरेर कोही मुलुक कहीँ धनी हुन्छ? अब अमेरिकनहरूले हामीहरूलाई इन्डियामाथि आश्रित गर्नको निम्ति हाई टेन्सन लाइन गोरखपुरमा जोडिदिने कुरा गरेर इन्डियाको पनि सपोर्ट गर्यो। त्यसरी त्यो जुन आयो त्यो त एउटा कुरा हो। त्यसमा ती दुईवटा परियोजना भनेर त्यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाउँमा नेपालले सम्झौता गर्यो। त्यो सम्झौता गर्दा त्यसबेला काङ्ग्रेस र माओवादी केन्द्रको सरकार थियो। ज्ञानेन्द्र बहादुर कार्कीले कुन मन्त्री हुनुहुन्थ्यो, उहाँको सिग्नेचर भयो। तर त्यो सिग्नेचर गर्दा त्यो सन्धिलाई संसदबाट पारित गर्ने कुरा थिएन। सन्धि थियो, अब एक्जिक्युटिभ अब एउटा त्यो कार्यान्वयन गर्ने, नेपालमा त्यस्ता सयौँ प्रोजेक्टहरू भएका छन्, त्यो कुनै पनि प्रोजेक्ट संसदले पास गरेको छैन। त्यो एमसिसी नै the first project हो जसलाई संसदले पास गरेको छ। यो चाहिँ out of date, out of line गरेर पास गरिएको हो। र यो पछि एमालेको सरकार बनेपछि एमाले त्यो एमसिसीको फोकल पोइन्ट अर्थ मन्त्रालयले बनाइयो। त्यसमा एमालेको युवराज खतिवडा अर्थमन्त्री भएपछि एमसिसीको फोकल पोइन्ट अर्थ मन्त्रालय थियो, त्यसको मन्त्री एमसिसी कार्यालयमा बोलाइनु भयो र उनले केपी ओलीको सरकारको सहमतिमा संसदबाट पास गर्ने त्यो सन्धिलाई कुरा गरियो।
एमसिसी र नेपाल सरकारको बिचमा भएको। त्यसमा अहिले लामो म भन्दिनँ, त एउटै कुरा म के भन्छु भने एमसिसीको त्यो काम गर्ने दौरानमा त्यो सम्झौताको कुरा र नेपालको संविधान र कानुन बाजे भने एमसिसीको कुरो लागू हुने भनेर लेखेको छ। अरू धेरै त्यसको बौद्धिक अधिकार, त्यसको नियुक्ति गर्ने अधिकार, अब त्यसको भने त्यसले चाहिँ हाम्रो अर्थनीति कस्तो हुनुपर्छ, हाम्रो राजनीति कस्तो हुनुपर्छ भन्ने कुरामा पनि उसले गाइड गरेको छ। तर यस्तो किसिमले हाम्रो संविधान र कानुनमाथि अमेरिकाको संविधान र कानुन राख्ने गरी हामीले कानुन बनायौँ। त्यसलाई हामीले यस प्रकारले 54 सालको 53 साल असोजको महाकाली सन्धिबाट इन्डियालाई हामीले भित्र पस्ने लाइसेन्स दियौँ, जमिन कब्जा गर्ने लाइसेन्स दियौँ र एमसिसी पास गरेर नेपाललाई नव उपनिवेश बनाउने लाइसेन्स दियौँ। कसले गर्यो? राजाले हो। एउटा तपाईँले क्लिप हेर्नुभएको होला, शेरबहादुर देउपाले एउटा क्लिप 30-40 सेकेन्ड अथवा 1 मिनटको क्लिप छ होला। उनी त्यस बेला सम्भवतः त्यो 2053 सालको वैशाखतिर होला अथवा 52 सालको चैत फागुन चैततिर होला, उनी दिल्ली भिजिटमा जाँदै थिए। त्योभन्दा अगाडि भारतको विदेश मन्त्री आएर यो हाम्रो प्रकाश चन्द्र लोहनी फोरेन मिनिस्टर हुन्थ्यो, फोरेन मिनिस्टरको लेभलमा एकीकृत महाकाली सन्धिको विषयमा सम्झौता भयो। प्रधानमन्त्रीको लेभलमा सम्झौता गर्न जाँदै गर्दा त्यस बेला राजा ज्ञानेन्द्रले भन्नुभयो, राजा वीरेन्द्रले भन्नुभएको रहेछ, यो सन्धि नगर्नु होला, यो हानिकारक छ भनेर। देउवाले भन्छ मलाई राजाले यस्तो भन्दै थिए, म सन्धि गर्न म गएको मान्छे, मैले राजाको कुरा मान्छु होला र माने होला र मैले मानिनँ भने राजाको सल्लाहलाई पनि अवज्ञा गरेर त्यो सन्धि भयो, होइन? यसरी त्यो यसबाट भारतलाई त्यहाँबाट हामीले प्रवेश गरायौँ। एमसिसी पास गरेपछि प्रवेश गरायौँ भारत अमेरिका। अनि पछि 79 78 सालको फागुन माघ 16 गते राति विरोधको बावजुद काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले बाहिर भए पनि सपोर्ट उसको रह्यो, माओवादी आदि मिलेर एमसिसीलाई संसदबाट पास गरे। अमेरिकालाई आउन त्यसमा धेरै कथाकथुरीहरू छन्, ती सबै म भन्न चाहन्न। अमेरिकालाई आउनको निम्ति हामीले ढोका खोल्यौँ। त्यसपछि आउने भनेको अमेरिकन आर्मी आउने कुरा हो। अमेरिकन आर्मी आउने कुरा 79 सालमा सुरु भयो। 79 सालको जेठको लास्टमा एसपिपी भन्ने एउटा प्रोजेक्ट आयो। यद्यपि त्यो भनौँ न, त्यो अमेरिकाको होम गार्डले, नेसनल गार्ड अथवा त्यहाँको सशस्त्र पुलिसले त्यो प्राकृतिक विपदको रोकथाम आउने रोकथाम गर्ने र पछि पुनर्स्थापना गर्ने काम कुराहरू आयो। मैले अघि भने जसलाई दलहरूले अघि बढाएर त्यो दलहरू नै देशकोमा डेमोक्रेसी ल्याउने नाममा देशको अधिकार बिक्री गर्नेमा दलहरू नै जिम्मेदार छन्। म पनि लागेर बनाएको एमाले जिम्मेदार छ। अब हाम्रो नजिक भएको उहाँ त वकिल मान्छे, उहाँको नजिक रहेको पार्टी, दिनेशजीको नजिक रहेको पार्टी भनौँ, त्यो पनि जिम्मेदार छ। र पछि 52 सालदेखि 46 सालको आन्दोलनले नपुगेर 52 सालदेखि सशस्त्र आन्दोलन गरेर जनगणतन्त्र ल्याउँछु भन्ने प्रचण्डहरू पनि सामेल छन्। यस प्रकारले यी दलहरूको जुन गलत देशलाई कमजोर बनाए, जनताको समस्या हल गरेनन्, असन्तुष्टि आयो, त्यसलाई हामीले प्रयोग गर्न खोज्दा हामीले सकेनौँ। अनि त्यो अघि भनेको चाहिँ अपारदर्शी, त्यसको सङ्केत भनेको टिओबी, मलाई यति भन्छ टिओबीहरूले त्यसलाई प्रयोग गरे र अहिले एउटा विशिष्ट किसिमको राज्य विप्लवबाट सुशीलाको सरकार भनौँ, संविधानलाई तोडताड गरेर त्यसलाई दलहरूले विरोध गर्ने आँटै गरेनन्। चुनावको पछि नाटक भयो, डेमोक्रेसीमा त्यहाँ गर्ने हुनाले नेपालको सेनासँग त्यसले सहकार्य गर्न सुरु गरेको रहेछ र त्यसलाई नै उनीहरूले फाइनल रूप दिनको लागि 78 सालको जेठको लास्टतिर त्यो कुरा उठ्यो। कसले हो, कसले के गरेर हो, त्यो 10 बुँदे एसपिपीको उनीहरूको त्यो फ्रेमवर्क, त्यो सन्धिको फ्रेमवर्क लिक भयो। त्यसबाट छताछुल्ल भयो कि त्यो अमेरिकी नेसनल गार्डसँगले नेपालको सुरक्षा निकायसँग गर्ने सम्झौता अनुसार अमेरिकी नेसनल गार्डले आफ्नो युनिफर्म लगाएर आफ्नो बन्दुक बोकेर नेपाल आउन पाउने, उनीहरूलाई नेपाली सेनाको ब्यारेकमा अथवा सुरु ब्यारेक नबनाइन्जेल कि सशस्त्र पुलिसको ब्यारेकमा राख्न दिनुपर्ने, पछि उनीहरूको अलग्गै ब्यारेक बनाउन दिनुपर्ने, पछि उनीहरूलाई आवश्यक पर्दा ट्रान्सपोर्टेसनको निम्ति अलग्गै एरोड्रोम दिनुपर्ने जस्ता कुराहरू आएपछि यो त सिधै विदेशी सेनाको यहाँ उपस्थिति हुनुभयो, जो हामी जस्तो असंलग्न मुलुकको निम्ति एकदम गलत कुरा हो, यो जियो पोलिटिक्समा हानिकारक कुरा हो, द्वन्द्वमा फसिन्छ भन्ने र देशव्यापी रूपमा विरोध भएपछि काङ्ग्रेस माओवादी र एमाले पनि सही गर्न सकेनन्। 2079 सालको असार 9 गते संयुक्त क्याबिनेटले त्यसलाई यो एसपिपीलाई अघि नबढाउने, सेनाले जति अगाडि गयो भने अब रोकिदिने भन्ने फैसला गरेपछि भोलिपल्ट राष्ट्रिय स्वतन्त्र पार्टीको उद्घाटन भयो नेपालमा। किनभने ओल्ड गार्ड पुराना सेवकहरू अब अन्तर्राष्ट्रिय बोझको निम्ति काम नलाग्ने भए। मलाई तपाईँलाई स्मरण दिलाउँछु, 2011देखि संयुक्त राज्य अमेरिकाले नेपालमा युएस युथ काउन्सिल बनाउन थालेको रहेछ। अहिलेसम्म 10,000 भन्दा बढी नेपाली युथहरू अमेरिकन युथ काउन्सिल पोलिटिकल संस्थाको सदस्यहरू छन्। बालेन त्यसैको सदस्य हो, गगन थापा त्यसैको सदस्य, जब अधिकांश मान्छेहरू छन् काङ्ग्रेसमा रहेका अथवा एमालेका पनि कति होला मलाई थाहा छैन, दसौँ हजारभन्दा बढी छन्। यो त गुगलबाट पनि हेर्न सकिन्छ। त यस्ता मान्छेहरू चाहिँ द्वारा उनीहरू यहाँ आउन खोजे र त्यस प्रकार जे आइसकेपछि जब उनीहरूले ल्याएनन्, अब वास्तवमा एमसिसी आएपछि त्यसको ऊ आउनुपर्ने अर्को स्टेप भनेको एसपिपी हो। त्यो रोकिएपछि अब पुराना दलहरूले काङ्ग्रेसको नेता देउवाले अथवा एमालेको नेता ओलीले, माधव अरू प्रचण्डले पनि नगर्ने भएपछि यिनीहरूलाई विस्थापित गर्नको निम्ति रासोपाको विकल्प जन्माइयो र अन्ततः रूपमा उनलाई ल्याउनको लागि हामीले 7 सालमा गरे जस्तो, 46 सालमा गरे जस्तो, 62 63मा गरे जस्तो अर्को एउटा आन्दोलन भयो। तर 7 सालको, 46 सालको, 63को आन्दोलनमा पनि विदेशीहरू इन्भल्भ थियो, तर उनीहरू खुलेआम थियो, ट्रान्सप्यारेन्ट थियो र वैध रूपले भारत इन्भल्भ थियो 7 सालमा। 63 सालमा पनि वैध रूपमा चाक्सीबारीमै आएर भारतीय नेताले भाषण गरे, हामीहरूले उनीहरूलाई welcome गऱ्यौँ। अब हाम्रो बुद्धि कुबुद्धि के हो त्यो त अहिले समीक्षा गर्ने कुरा, उनीहरू सार्वजनिक ढङ्गले नै आएका थिए र पछि आइसकेपछि उनीहरूले आफ्नो हितमा काम गराए, आफ्नो एजेन्डा लागू गराए। त्यहाँसम्म पुगेपछि रोकिएपछि अब अर्को उपक्रम आयो भदौको 22-23को 23-24को कुरा। अब यस बिचमा ठुला दलहरूले जे जे काम गरे, यी अघि भन्ने देशको अधिकार घटाउने काम गरेपछि असन्तुष्ट थियो। अरू पनि उनीहरूले जुन बहुमत दुई तिहाई बहुमत भागभन्डाको सरकार भएर जुन मौका थियो उनीहरूलाई गरिबी हटाउने, बेरोजगारी हटाउने, व्यवसाय बढाउने, उद्योग धन्दा बढाउने जे अधिकार जनताले ती दलहरूलाई खास गरी काङ्ग्रेस, एमाले, माओवादीलाई दिएको थियो, उनीहरूले त्यो कुरा गरेनन्। खालि आफ्नो जे पोस्ने, आफू वरिपरिकालाई पोस्ने, अनि वास्तवमा भयो भने दुई दलीय व्यवस्था ल्याउने कोसिस पनि चल्यो र यो ढङ्गले भागभन्डा गरेर काम गर्ने। अन्त पार्लियामेन्टै रहेन नि त। अब ठुलो एक नम्बरको दल दुई नम्बरको दल मिलेर अरू खुजुरा दल मिलेपछि त को त्यहाँ पार्लियामेन्टमा को रह्यो? पार्लियामेन्ट संसदै रहेन। हाम्रो यो 72 सालमा संविधान आएपछि नेपालमा संसदै रहेन, त्यो भागभन्डाको व्यवस्था आयो। अब सबैले मिलेर राजस्व दोहन गर्ने, घुसखोरी गर्ने, घुस खाने, अब कसो कोही कुनै कारणले सूचना लिक भएर कसैको मान्छे पक्रा पर्ने भयो भने अर्काले जोगाइदिने। पछि लास्ट टाइममा अब भनौँ न केपी ओली र उहाँको सरकार 81 सालको फागुन असार 17 गते उहाँहरूको गठबन्धन बन्यो। त्यसबेला अब त्यसबेला नक्कली भुटानी शरणार्थी केसको खोजीनीति हुँदै थियो। सरकार चाहिँ काङ्ग्रेस माओवादीकै सरकार थियो। अब त्यो सरकार भइरहेको भए त्यहाँ काङ्ग्रेसका अब पहिलेको गृहमन्त्री समातिनु भएको थियो। आर्जु देउपा समातिने हल्ला भएपछि हाम्रो देउपा दम्पति नै केपीलाई सँग भेट गरेर जोगिनको निम्ति उहाँहरूले काङ्ग्रेस एमालेको सरकार बनाए, केपीको सरकार। यसरी काम गर्ने भएपछि जनताले आफ्नो अधिकार रक्षा कोही पनि गर्न पाएनन्। उनीहरूले हर विरोधलाई दमन गर्दै गएपछि अब जनतामा त आक्रोश बढिरहेको थियो र यस आक्रोशलाई चाहिँ भित्री रूपमा अघि मैले भने जसले नेपालमा युथ काउन्सिल बनायो, अब जसले चाहिँ टिओबीलाई बजेट दियो, जसले टिओबीलाई राजधानी दियो, तिनीहरूको चाहिँ अपारदर्शी, गोप्य, नखुलेको सहयोगमा 2063 यो 82 सालको भदौ 22-23 गते परिघटना भयो, ती घटनाहरू भयो, दुर्घटनाहरू भयो। त एक किसिमले भन्यो भने हाम्रो देशको सुरक्षा निकायले राजनीतिक षड्यन्त्रलाई सहयोग गरेन। उनीहरूको असहयोगको आधारमा अघिल्लो दिन 20 जना काठमाडौँ र बाहिर मारिए, भोलिपल्ट प्रतिक्रियाको नाउँमा 50 जना थप मारिए, लगभग 92-93 अरब जतिको ठुल्ठुला संरचनाहरू तोडफोड आगजनी भए, आपराधिक कामहरू भए।
त्यसलाई सत्ता परिवर्तन भयो। त्यही यो त एक किसिमको विशेष किसिमको त्यो राज्य विप्लव हो, विशेष किसिमको सेनाको सहयोगमा होइन, सेनाको असहयोगमा भएको विशेष किसिमको। सबै ठाउँमा दैत्य दानव पनि एउटै रूप लिएर आउँदैन, अरू विभिन्न रूपमा आउँछन्। नेपालमा विशेष रूप लिएर आयो र सत्ता परिवर्तन भयो। अब जनता विद्रोहीको रूपमा भागले 7 सालमा पनि विदेशीले सहयोग गरेको हो, 46 सालमा पनि विदेशीले सहयोग गरेको हो, इन्डिया र युरोपियनहरूले। 73 सालमा पनि, 72, 62, 63 सालमा पनि विदेशीहरूले इन्डिया, युरोप र अमेरिकाले सहयोग गरेको, तर उनीहरूका सहयोगहरू वैध थिए, पारदर्शी थिए। यो अपारदर्शी सहयोग भयो। र मैले यो आरोप लागेको होइन, मैले युट्युबमा हेरेँ 23 गते एउटा केटो पानी बाँड्दै थियो, को हो भनेको सुदन गुरुङ भन्थे। उसको बोलीबाटै मैले सुने, तपाईँ को? म सहयोगी स्वयंसेवकको पानी बाँड्न हिँडेको भन्थे। भोलि पर्सिदेखि त ऊ मन्त्री बाँड्न सुरु गर्यो। अनि यो टिओबी भनेको के? टिबेटन ओरिजिनल ब्लड, खाटी तिब्बती वंशज। यिनीहरू यो यसको पुच्छर सम्बन्ध गए, उसले भन्छ काठमाडौँमा किस गर्ने लाग्छ, किस गर्ने कसरी समाउने भन्दा त्यस्तो उल्टो खुट्टो भएको त्यस्तो आदमी आयो भने उसको झुक्किएर उसको कपडामा डोरी बाँध्नु, त्यसो बेला गोल धागो भन्ने हुन्छ यत्रो, त्यो बाँधिदिनु, अनि त्यो गएपछि त्यो पछ्याउँदै गएपछि उसको चिहानमा पुगिन्छ, त्यसलाई भेटेपछि त्यहाँ केही हड्डी सड्डीमा बाँधेको भने त्यसलाई चाहिँ पोलिदियो भनेदेखि त्यो आउँदिनँ भन्ने जस्तै। अब टिओबीलाई पछ्याउँदै जाने भने हामी कहाँ पुग्छौँ? धर्मशाला भाग्सुमा पुग्छौँ, जहाँ फ्री टिबेटको निम्ति लड्ने दलाई लामाको सरकार छ। अझ अगाडि बढ्ने हो भने दिल्लीमा पुग्छौँ, जुन दिल्लीले त्यो धर्मशाला भाग्सुमा फ्री टिबेटको राजधानी दियो। अझ अगाडि जाने भने हामी पुग्छौँ वासिङटनमा। त्यो टिओबी यो त्यो सरकारको सबै बजेट अमेरिकाले दिन्छ। यो मेरो कथेको कुरा आरोप होइन, यो तपाईँ गुगलबाट पढ्नुहोस्। त्यो वास्तवमा त्यो आन्दोलनमा अपारदर्शी ढङ्गले के देखिन्छ भने टिओबीबाट पछ्याउँदै जाने हो भने हामी त्यो आन्दोलनमा इन्डिया पनि मिसिएको देखिन्छ, अमेरिका पनि मिसिएको देखिन्छ। तर यिनीहरूको सहयोग अपारदर्शी थियो, अवैधानिक थियो, जालसाजीपूर्ण थियो। जालसाजीपूर्ण थियो, झुकियाएको थियो, तर वास्तवमा मैले टुङ्गा यस प्रकारले चाहिँ पछिल्लो टाइममा जुन उपक्रम यसमा 7 साल, 46 साल, 63 सालमा पनि विदेशीको सहयोगमा आन्दोलन भए पनि उनीहरूको सहयोग उपस्थिति वैध र पारदर्शी थियो, यो थिएन। र उनीहरूले पनि त्यसपछि मैले अघि नै।